Recording in progress.
कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, सन्चै हुनुहुन्छ? खै त भिडियो अन गर्नुहोस् न सबैजनाले। अब ल गरौँ गरौँ, सबैजना अन गरौँ। अब हामी सुरु गर्दैछौँ आजको क्लास। ल ओके, आज पार्टिसिपेन्टहरू अलिक कमै आउनुहुन्छ जस्तो लागिरहेछ। अब भोलि हाम्रो कोशी प्रदेशको अहेबको प्रथम पत्र परीक्षा रहेको छ। तपाईँहरू कता हुनुहुन्छ त? कोशी आउनुभयो त? कोही आउनुभयो कि आउनु भएन कोशी? अहेबहरू म इटरीमा अरे, म त आइसके छैन, आइएम अरे रन्जु खनाल। अहेबहरू आइसक्नु भएको छ, भोलि इक्जाम छ। अब अहेबहरूले त आज यो सेकेन्ड पेपरतिर नजोडिँदा पनि हुन्छ। यसो रिभ्यू नोटहरू, गोल्डन पोइन्टहरू, मेन मेन पोइन्टहरू सर हेऱ्यो भने हुन्छ। अनमीहरूलाई चाहिँ यसो बस्दा पनि भयो। विशेष गरी चाहिँ गण्डकी जानेहरूले चाहिँ ध्यान दिएर पढ्नै पर्यो है। कोशी नआएर गण्डकी नै जाने अनमी हुनुहुन्छ कोही? हुनुहुन्छ? कोशी नआउने गण्डकी मात्रै जाने अनमी, एएनएम। ल प्रेमु मगर हुनुहुँदो रहेछ, पवित्रा। ओके, ल खै प्रेमु मगर भिडियो अन गर्नु त। अब प्रेमु मगर अब भिडियो अन भनेको मान्नु पर्यो फ्याट्टै है। ल के गर्ने भने ठ्याक्कै मोबाइलको ब्याक क्यामेरा, अब फ्रन्ट होइन ब्याक क्यामेरा खोल्ने र तपाईँलाई मैले जुन क्वेसन दिएको छु नि मिडवाइफरीको सुरु हुन्छ भनेको थियो नि, देखाउनु त सल्भ गर्नुभएको छ कि छैन? कोशीलाई चाहिँ कोशीको फर्स्ट पेपरसम्म छुट दिएका छौँ, गण्डकी जानेले चाहिँ गर्नु पर्यो। खै सल्भ गरियो? आजबाट एमसिएच अथवा मिडवाइफरीको टपिक सुरु हुन्छ भनेको थिएँ नि मैले। तपाईँहरूले सल्भ गरेर क्लासमा आउने हो अनि आफ्नो आन्सर चाहिँ यहाँको हाम्रो आन्सरसँग भेरिफाई गर्ने हो र प्र्याक्टिस चाहिँ गर्नु पर्यो घरमा। गरेको छैन कि के छ? अरू को थियो गण्डकी मात्रै जाने? भिडियो अन भन्ने बित्तिकै चुप्प लागिहाल्यो नि। गण्डकी भने चाहिँ सरले देखाउनु भरिहाल्नुहुन्छ आन्सर होइन, सल्भ गर्नु पर्यो। सङ्गीता कोइराला के छ, लेख्नु भएको छ कि छैन? लेखियो? सोलुसन लेखियो कि लेखिएन? खै हेरौँ त कपी। कतिवटा क्वेसन गर्नुभएको छ? अब सबै त भ्याउनु भएन होला होइन। ल गरौँ ल। अब गण्डकी जाने अनमीहरूले चाहिँ सल्भ गर्नु होला। भोलिको क्लासमा चाहिँ हेर्छु। अब भोलि त बिदा हुन्छ तपाईँहरूको, लोकसेवाको इक्जाम भएको दिन चाहिँ बिदा दिनुपर्छ हामीले। हिजोको क्लास यदि कोही आज मात्र यो क्लासमा जोडिनु भएको छ भने तपाईँहरूको ग्रुपमा हिजोको क्लासको रेकर्डिङ भिडियो पनि हालेको छ र हिजोको क्लासको भिडियो चाहिँ ग्रुपबाट हेर्नुहोला यदि फर्स्ट टाइम आज जोडिनु भएको छ भने। अहिले हामी 40 दिने प्याकेजमा छौँ। आज दोस्रो दिन, डे 2। हिजो फर्स्ट डेमा चाहिँ हामीले टपिकमा इन्ट्री गरेका छैनौँ, एउटा नमुना सेटको चाहिँ फिडब्याक क्लास गऱ्यौँ। तपाईँहरूलाई सेट मैले सोलुसन पनि दिएँ होला, पाउनुभयो त?
एउटा अयब र एउटा अनमीको सेटको सोलुसन पनि पिडिएफ तपाईहरुको ग्रुपहरुमा आइसकेको छ, त्यो हेर्नुहोला। फिडब्याक क्लासको लागि चाहिँ युट्युबको तपाईलाई लिङ्क दिएको छौँ हामीले, लिङ्क ग्रुपमा छ, त्यो लिङ्क हेर्नुहोला है। क्वेसनहरू कहाँ छन् भन्नुभएको छ। क्वेसनहरू तपाईहरुलाई प्रोभाइड गरिसकेको छ ग्रुपहरूमा, जहाँबाट यो क्लासको लिङ्क पाउनु भएको छ त्यही ग्रुपमा क्वेसनहरू छ। कस्तो क्वेसनहरू छ भन्दाखेरि क्वेसनहरू चाहिँ यस्तो छ, यसरी टपिक वाइज क्वेसन कलेक्सन छ। यो टन्नैको यो 25 पेजको, 25-26 पेजको पहिलो पेजमा यस्तो भएको यो भएको सेट तपाईहरु सबैलाई सबै ग्रुपहरूमा हालिसकेको छ। यो प्राप्त गर्ने र पहिलो टपिक मिडवाइफरीबाट सल्भ गर्न थाल्ने, विशेष गरी गण्डकी जाने अनमीले सोलुसन लेख्न थालिहाल्नु होला है। गण्डकी जाने अनमीले विशेष गरी सल्भ गर्नुहोला। गर्नु भएको छ त कसै को कोले सल्भ गर्नुभयो त एमसिएच को भन्नु त, गर्नु भएको छ कसैले एमसिएच को? यहाँ क्वेसनहरू चाहिँ के के थियो त भने यसको है युनिट 10 मा यहाँदेखि सल्भ गर्नु ल। पहिलो टपिक युनिट 10 बाट सुरु गर्दैछौँ। गण्डकी एनएम को इक्जाम अलि नजिक छ, थोरै सपोर्ट होला भनेर है। अयबको सोलुसन आएको छ, अनमीको पनि राखिदिनु न सोलुसन अस्तिको भन्नुभएको छ, सबैको राखिदिएको छ अयब अनमी दुवैको, राम्रोसँग हेर्नु होला है त, राखिदिएको छ है ग्रुपमा। यो आएको होला तपाईहरुलाई, यो एउटा यो हाम्रो अयबको सेट, अनमीको सेटको फ्र्याक्चर यो वाला क्वेसनको हैन सुरुमा, यसकै मुनि अर्को पनि छ, यसकै मुनि यहाँ अयबको हिजो हामीले छलफल गरेको चाहिँ यो सेटको हो। यो सेटको पनि हामीले हिजो क्लासमा जुन छलफल गर्यौँ यो आन्सरहरू, यो पनि पिडिएफ तपाईहरु एउटै पिडिएफमा यो दुईटै सोलुसनहरू छ, राम्रोसँग हेर्ने बानी गर्नुहोला है, पुरै हेर्नुहोला। अयब एचएलए नै गर्ने हो भन्नुभएको छ। अब यो बारम्बार एउटै प्रश्न नसोधिदिनु होला, कसले के सल्भ गर्ने भन्ने बारेमा चाहिँ हिजो क्लासमा भनिएको छ। हिजोको भिडियो रेकर्डिङ राम्रोसँग पुरै हेर्नुहोला, सबै जानकारी पाउनुहुन्छ क्लासको बारेमा। हिजो पहिलो डे 1 हो, धेरै इन्फर्मेसनहरू हिजै हामीले तपाईलाई प्रोभाइड गरिसकेका छौँ। क्लासमा बस्दाखेरि आफ्नो भिडियो पूर्ण रूपमा अन गर्ने र स्क्रिनमा देखिएको आफ्नो नाम, जुममा तपाईले प्रयोग गर्नुभएको नाम फेसबुक आइडीको नामसँग मिल्ने गरी राख्नुहोला। यी दुईटा क्राइटेरिया पुरा गर्नु भएन भने तपाईलाई क्लासमा राख्न हामी बाध्य हुने छैनौँ। यो सबैजनाले बुझ्नुहोला। क्लासमा भिडियो अन गरेर बस्नुपर्ने हुन्छ र आफ्नो नाम फेसबुक आइडीसँग मिल्ने गरी राख्नुपर्छ। अबिना ढकाल भन्नुहुन्छ नोट पनि दिनुहुन्छ कि यस्तै क्वेसन मात्र दिनुहुन्छ के भन्नुभएको छ? फेरि मेसेज डिलिट किन गर्नुभयो त? पढ्नै पाएको थिएन मैले। हिजोको भिडियो हेर्ने सबै कुरा जानकारी गराएको छ है, बुझ्नुभयो? ल, लीला विश्वकर्माले भन्नुहुन्छ हाम्रो ग्रुपमा आएको छैन त सर भन्नुभएको छ। ओके, ठिक छ। यदि आएको छैन भने तपाईले कुन ग्रुपमा हो त्यो ग्रुपमा मेसेज लेख्नुहोस्, हाम्रो ग्रुपमा आएको छैन भनेर। र यदि त्यो ग्रुपमा नोट आएको प्रुफ भएछ भने तपाईलाई म त्यो ग्रुपबाट सधैँको लागि हटाउँछु। यदि आएको आउँदा आउँदै तपाईले चाहिँ आएको छैन भन्नुभएको हो भने तपाईलाई हटाउँछु, आएको रहेनछ भने म हालिदिन्छु। ग्रुपमा लेख्नु होला यो ग्रुपमा आएको छैन सर भनेर। धेरैवटा ग्रुपहरू छ, त्यही ग्रुपमा म थाहा पाउँछु, यहाँ कहाँ गयो हेर्छु, यदि आएको रहेछ भने तपाईलाई कारबाही हुन्छ। त्यसैले पहिला आफू कन्फर्म हुने, खोज्ने, अनि मात्रै आएको छैन भन्ने है, बुझ्नुभयो? ल, यहाँहरू सबैको ग्रुपहरू छ, फुल कोर्सको ग्रुपहरू छ, सेक्सन बी सी डी ईहरू छ। सेकेन्ड पेपर मात्रै पढ्नेको लागि सेकेन्ड पेपर स्पेसल क्लास छुट्टै मेसेन्जर ग्रुप बनाइदिएको छ।
जहाँबाट तपाईँले लिङ्क पाउनुभयो त्यही ग्रुपमा, लिङ्क आएकै ग्रुपमा नोट, पिडिएफ, रेकर्डिङ सबै त्यसमा आउँछ, सबै त्यसमै आउँछ। धेरै जानकारी तपाईँलाई हरेक दिन क्लासको इन्फर्मेसन दिन समय पुग्दैन। पहिलो डेको क्लासमा, हिजोको क्लासमा धेरै कुराहरू भनिसकेको छ। त्यो बाहेक पनि केही कुरा बुझ्नु छ भने न्यू भिजन इटहरीको प्रशासन शाखामा एडमिनिस्ट्रेसन सेक्सनमा डिटेल फोन गरेर बुझ्नुहोला। र ड्युरिङ क्लास नो इन्क्वायरी, मात्र पढ्ने कुरो बुझ्नुभयो है। के भन्नुहुन्छ? एमसिएचको नोट आएको छैन यी ग्रुपमा भन्नुभएको छ ललित पुनले। लेख्नुहोस् न त्यो आएको छैन भनेर है, ग्रुपमा लेख्नुहोस् न नोट आएको छैन कुन। यदि आएको रहेछ भने चाहिँ उसलाई रिमुभ हुन्छ, त्यो चाहिँ विचार गर्नु होला फेरि है। यदि त्यो ग्रुपमा नोट आएको रहेछ र तपाईँले आएको छैन भने तपाईँलाई पहिला प्रुफ दिन्छु, यदि त्यही ग्रुपमा स्क्रिनसट गरेर तपाईँलाई पठाउँछु, त्यसपछि तपाईँले त्यहाँबाट हटाउँछु। त्यही भएर पहिला कन्फर्म गर्नु होला। मैले किनभने कुनै ग्रुपमा छुटाउँदिनँ कि है, जहाँ जहाँ जुन जुन लिङ्क हाल्नुपर्ने हो सबै ठाउँमा हालिदिएको हुन्छ है। ठिक छ ल, अरू के? यो पास क्वेसनवाला हो कि अरू नि छन् क्वेसन है? के भन्न खोजेको कुरै बुझेन। तपाईँको काम भनेको मैले जुन क्वेसनहरू दिएको छु 26 पेजको पिडिएफमा त्यो सल्भ गर्ने, बुझ्नुभयो नि? त्यति सल्भ गर्नुहोस्। अब के भन्नुहुन्छ भने यो पास क्वेसनवाला हो, अरू कि अरू नि छन् क्वेसन? ए बाबा, कति चाहिएको क्वेसन? क्वेसन मात्रै 25 पेज भनेको यहाँ हो, सानो हो, सेकेन्ड पेपरको, त्यो पनि फर्स्ट पेपरको एमसिक्यू हो र 10,000 15,000 हुनलाई। सेकेन्ड पेपरको क्वेसन 25 पेज 26 पेजमा त क्वेसन मात्रै हो भने चाहिँ कति धेरै क्वेसनहरू छ, कति चाहेको? यहाँ भएको आयो भने इक्जाममा लेख्न सकिन्छ, त्यो बनेर जानुहोस् पहिला, त्यसपछि अनि अलि धेरै क्वेसन अनि दिउँला फेरि। पहिला त यहाँ प्रोभाइड गरेको क्वेसनहरू सल्भ गर्न सक्ने हुनु पर्यो। हुनुभएको छ त? पिपिएचको म्यानेजमेन्ट आउँदैन होला सोध्यो भने सिम्पल, फ्र्याक्चरको म्यानेजमेन्ट लेख्न आउँछ नहेरी, गाह्रो छ। यो सबै सल्भ गर्नुहोस् त, तपाईँको 4-5 वटा कपी भरिन्छ, 1-2 दर्जन डट पेन सकिन्छ, तपाईँको हातमा ठेला उठ्छ। साँच्चीकै लेख्ने हो भने लेख्नुहुन्छ? एकचोटि मात्रै लेख्दाखेरि दुईचोटि लेख्नु पर्यो, एकचोटि आफै लेख्नु पर्यो, एकचोटि क्लास लिएपछि फेरि लेख्नुपर्छ होला नि त सुधारेर, एकचोटि मिस्टेक गरेर लेख्ने, नहेरी आफै लेख्ने, मलाई कतिको आउँदो रहेछ, अर्कोचोटि फिडब्याक क्लास लिने अनि आफ्नो भेरिफाई गर्ने आन्सर, त्यसपछि फेरि नोट आएपछि यहाँबाट हामीले पिडिएफ दिएपछि त्यसलाई पनि त प्र्याक्टिस गर्नु पर्यो इक्जामको लागि, फेरि लेख्नु पर्यो। यत्रो धेरै क्वेसनको आन्सर एक दुईचोटि दुई दुईचोटि लेख्यो भने त कति लेखिन्छ होला, कति हो कति हुन्छ है। सर एक दिनमा कतिवटा क्वेसन गर्ने हो भन्नुभएको छ, त्यो तपाईँको चासोको विषय होइन। तपाईँको काम भनेको जति सकिन्छ हाम्रो जुन टपिक सुरु भएको छ त्यो टपिकको सबै सल्भ गर्ने हो। र एक दिनमा कति क्वेसन गर्ने भन्ने कुरा मैले अब यहाँ जति भ्याउँछु त्यति गर्छु। कुनै दिन 5वटा गर्छु, कुनै दिन 10वटा गर्छु, कुनै दिन 15वटा गर्छु। It depends on me. यो तपाईँको चासो विषय होइन है त। तपाईँको काम भनेको तपाईँले चाहिँ टपिक वाइज एउटा टपिकको सकिहाल्नु, गरिहाल्नुहोस्। कोसी बाहेकले, कोसीकोले कोसीको इक्जाम दिने बित्तिकै अयबहरूले कोसीको भोलि कोसीको इक्जाम छ पर्सिबाट सुरु गरिहाल्ने है। जुन टपिक रनिङ भइरहेछ त्यसको सोलुसन यहाँ क्लासमा आउनुभन्दा अगाडि लेखिसकेको हुनु पर्यो, सबैले गर्नुपर्छ। अरू केही छ भन्नुपर्ने छ भने भन है, क्लास सुरु भएको छैन अझै।
बुझ्नुभयो? यहाँ के भन्नुहुन्छ एकजना सम्झु सम्झु भन्ने, सर हजुरको नोटमा भएको जस्तै सेम हुनुपर्छ इक्जाममा अरे। यो क्वेसन कस्तो खालको क्वेसन? तपाईँको दिमाग ठिक ठाउँमा छ? माइन्ड ठिक छ कि छैन? मैले दिएको सबै हुबहु लेख्न सक्नुहुन्छ? तपाईँ एआई हो? कस्तो मेमोरी छ तपाईँको? त्यस्तो खतरा छ र मैले दिएको जति सोलुसन हुबहु लेख्न सक्ने क्षमता छ? मैले तपाईँलाई दिएको सोलुसन मैले इक्जाममा गएर लेख्नु पर्यो भने मै सक्दिनँ। मैले दिएको नोटको सेम सेम त सक्छु सेम? तपाईँलाई जुन पिडिएफ मैले दिन्छु हैन, जुन तपाईँलाई मैले सोलुसन दिन्छु त्यही क्वेसन मैले गएर इक्जाममा लेख्नु पर्यो भने मै त सक्दिनँ, अनि सेमले हुनुपर्छ अरे। किन हुनु पर्यो सेम? यो त आइडिया पो दिएको हो तपाईँलाई, यसो यसो हो है आन्सर। अब अलिअलि बिगार्न पाइहाल्यो नि, अलिअलि आफ्नो भाषामा मिलाउने, 50% त यो मान्छेले त 25% त मिलाउन सक्दैन, अनि हुबहु लेख्नुपर्छ र सोध्छिन्। लेख्न सक्छ भने राम्रो नि, मैले दिएको सोलुसन लेख्न सक्छ भने त तिमीहरू त नि टपर भएर आउँछ, टपर एक नम्बरमा नाम निस्किन्छ है त। सक्नु पर्यो नि त, सम्भव छ? सम्भव छैन। अरू कसैको केही प्रश्न छ भने राखौँ है, अहिले राखौँ। अब मैले फेरि यहाँ स्क्रिन सेयर गरेर क्वेसन आन्सर डिस्कसन गराउन थालेपछि बिचमा के सोध्यो भने त्यो पढाइ बाहेकको यो यताउता कुराहरू चाहिँ पाइएन। अरू केही मनको उत्सुकताहरू खुल्दुली छ कसैलाई? छैन है। ठिक्क बोलौँ ल, चाहिने जति। म यो प्रश्न सोध्दैछु, यो प्रश्न सोध्नु कतिको उचित छ एनालाइसिस गरेर मात्रै बोलौँ, टाइप गरेर पठाउन पायो भन्दा पठाउने होइन, कारबाही पनि हुन्छ। यो क्लास एकदमै कडा छ, तपाईँले सोचे भन्दा धेरै कडा छ है, धेरै कडा छ। तपाईँलाई नरमाइलो लाग्छ 2-4 दिन चाहिँ, तर यो पुरै क्लास लिइसकेपछि फेरि रमाइलो लाग्छ। के लाग्छ भने यस्तो क्लास त पहिले लिएको भए त मेरो उहिले नाम निस्किन्थ्यो जस्तो लाग्छ अलिक दिनपछि। तपाईँले हिजो पहिलो क्लासबाटै थाहा पाइहाल्नुभयो होला, दुईवटा क्लास भयो नि त सेकेन्ड पेपर, एउटा इन्फर्मली फर्मली हिजो एउटा भयो। अब आज हाम्रो अफिसियल फर्स्ट डे हो। अफिसियली आज टपिकबाट चाहिँ हामी आजबाट प्रवेश गर्दैछौँ टपिकमा। हिजो चाहिँ हामीले फिडब्याक मात्रै गरेको हो है। मेरो त क्वेसन सेट नै भेटेन सर अरे, ग्रुपमा लेख्नुहोस् न भेटेन भनेर। को कोलाई पिडिएफ पाएको छैन ग्रुपमा लेख्नुहोस्, मैले फलानु भेटिनँ भनेर लेख्नुहोस्। तर त्यो ग्रुपमा नोट रहेछ भने तपाईँ जानुभयो फेरि ग्रुप। त्यही भएर पहिला मजाले हेर्नुहोस् है। मैले चाहिँ त्यहाँ स्क्रिनसट दिनु पर्यो तपाईँलाई, त्यही ग्रुपमा भएको प्रमाण पेस गऱ्यो भने तपाईँलाई हटाउनुपर्छ। त्यही भएर पठाएको छ, सबैमा पठाएको छ, राम्रोसँग हेर्नुहोस्, कुनैलाई छुटेको छैन। यदि भुलवा छुटेको रहेछ भने ग्रुपमा लेख्नुहोस्, माग्नुहोस्, तर एकचोटि पठाइसकेपछि फेरि नमाग्नुहोस् है। यदि कसैलाई फेरि चाहियो नोट भने तपाईँलाई यहाँ एउटा वाट्सएप नम्बर दिँदैछु, सबैले टिप्नु होला, त्यहाँ आइसक्यो, हेर्नुहोस् त्यहाँ आइसकेको छ। एउटा वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा नोट मात्र माग्ने, अरू दायाँ बायाँ होइन, नोट मात्र माग्नको लागि त्यहाँ वाट्सएप नम्बर छ। र यो वाट्सएप नम्बरमा मेसेज गर्ने तरिका मिलाउनु होला। फेरि सर मलाई फलानुको नोट दिनु त भनेर ठाडो बोल्नु होइन, आउँदैन नोट। त्यहाँ के गर्ने थाहा छ? पहिला आफ्नो परिचय दिने, म फलानु, फेसबुक आइडीको नामबाट भन्ने, नागरिकताको होइन, मेरो नाम फलानु हो फेसबुक आइडीको नामबाट, म फलानु मान्छे फलानु सेक्सनबाट यो सेक्सनमा छु, मलाई फलानु टपिकको यो नोट चाहियो पठाइदिनुहोस् भनेर मेसेज गर्नुहोस्। 24 घन्टाभित्र आइपुग्छ पिडिएफ रिप्लाई। तर पहिला आफूलाई चिनाउनु पर्यो, नत्र यस्ता मेसेज त कति आउँछन् आउँछन्, हजार ठाउँबाट आइरहन्छ, कसैले के माग्छ कसैले के माग्छ, सबैलाई के के दिएर पठाएर बस्नलाई त 24 घन्टा सम्भव छैन। बुझ्नुभयो नि? यो चाहिँ प्रक्रिया छ। तपाईँलाई नम्बर दिएको छु, अझै पनि कुनै पिडिएफ नपाएको भए त्यसमा मेसेज गरेर माग्न पनि सक्नुहुन्छ। कुरो बुझ्यो? क्लियर छ? अझै केही छ? अरू केही दुखेसो पोख्नुपर्ने छैन है? त्यसो भए सुरु गरौँ त। सुरु गरिहाल्यो नि त त्यसो भए है। ल, हाम्रा आजका प्रश्नहरू के के छन् त? हामी आज एमसिएच मिडवाइफरीबाट सुरु गर्दैछौँ।
ल, यो हाम्रो तपाईले अब पाउने सोलुसन। अघि चाहिँ योभन्दा अगाडि चाहिँ क्वेसन मात्रै पाउनु भएको छ। यो चाहिँ मिडवाइफरी टपिकको चाहिँ सोलुसन छुट्टै पिडिएफ पछि प्राप्त हुन्छ। तत्कालको लागि तपाईहरुले रेकर्डेड भिडियोबाट नोट बनाउँदै पढ्दा पनि हुन्छ। यो क्वेसनहरू हो हामीले सल्भ गर्ने क्लासमा, यो सबै प्रश्नहरू हो। हामी पहिलो प्रश्न हेर्छौँ। तपाईहरुसँग सबैसँग क्वेसन छ अलरेडी, धेरैले सल्भ पनि गरिसक्नु भएको छ। यदि सल्भ गर्नुभएको छ भने अगाडि आन्सर राख्नु होला आफ्नो, तपाईले के लेख्नु भएको छ त्यो चाहिँ राख्नु होला है त। ल 1 नम्बर हेर्नुहोस् त। पहिलो प्रश्नमा के थियो भने यो सबै प्राय जस्तो हाम्रो पास क्वेसन हुन्छन् क्लासमा। पास क्वेसनमा जस्तै यो अनमीलाई सङ्घ लोकसेवाले 79 सालमा सोधेको प्रश्न हो। क्वेसन के छ भने what is the true pelvis? True pelvis भनेको के हो? List the signs of head engagement भन्छ। यो 5 नम्बरको प्रश्न। ट्रु पेल्भिस भनेको के हो पहिला चिनाउनु पर्यो। त्यसपछि हेडको एङ्गेजमेन्ट हुन्छ नि, लेबरको बेलामा हेडको एङ्गेजमेन्ट हुने साइनहरू के के हुन् भन्छ लिस्टमा। भने लिस्ट भने चाहिँ लिस्टै बनाइदिने, व्याख्या गर्नु परेन धेरै। ल के के हुन् त? ल पहिलो कुरा ट्रु पेल्भिस भनेको के हो? ट्रु पेल्भिसलाई चिनाउनुहोस् त। पहिला त ट्रु भन्दा पहिला त पेल्भिस चिनाउनु पर्यो। पेल्भिस के हो थाहा छ? पेल्भिस चिन्नु पर्यो हैन। पेल्भिस केलाई भन्छौँ हामी? पेल्भिसको डेफिनेसन थाहा छ त तपाईहरुलाई? पेल्भिस एउटा के कस्तो हुन्छ? बेसिन लाइक स्ट्रक्चर, बेसिन जस्तो स्ट्रक्चर हो, जुन केबाट बनेको छ भन्दा जुन चारवटा बोन, चारवटा जोइन्ट्स र केही मसलहरूबाट बनेको हुन्छ, त्यसलाई हामी पेल्भिस भनेर भन्छौँ, हो कि होइन? पेल्भिस भनेको पहिला यसरी बुझाउने, पेल्भिसको परिचय दिने सुरुमा। त्यसपछि ट्रु पेल्भिस चिनाउने। ट्रु पेल्भिस केलाई भन्ने त? पेल्भिसलाई के गरेको छ? ट्रु पेल्भिस र फल्स पेल्भिस गरी दुई भागमा विभाजन गर्न सकिन्छ भनेर लेख्ने। त्यही पढ्नु भएको छ नि। पेल्भिसको ट्रु पेल्भिस हुन्छ, फल्स पेल्भिस गरी दुई भागमा विभाजन गर्न सकिन्छ। यो विशेष गरी अयवभन्दा अनमीले ध्यान दिनु होला। यो पहिलो टपिक अलि अनमीलाई बढी फोकस भएको हुनाले तपाईँले केही दिन अलिकति बोरिङ फिल हुन सक्छ, तर केही प्रश्नहरू अयव एचएलाई पनि सोधिएका छन् यसबाट है त, इम्पोर्टेन्ट हुन सक्छन्। यो चाहिँ प्राय अनमी फोकस क्वेसन हो। ट्रु पेल्भिस भन्नाले केलाई भन्छौँ हामी? पेल्भिक ब्रिम भन्दा तलको पार्ट हो। इनलेट भन्दा तलको भागलाई हामी जुन प्वाल हुन्छ नि, एउटा बोनी पार्ट हुन्छ, अर्को खाल्टो हुन्छ, खाल्टोलाई चाहिँ हामी ट्रु पेल्भिस भन्छौँ। इनलेट ब्रिमलाई इनलेट पनि भन्छ। इनलेट भन्दा तलको पार्ट हो। यो पार्टले के गर्छ? यो पार्टले पेल्भिक क्याभिटी र आउटलेट बनाउँछ, जहाँबाट डेलिभरीको बेला बेबी पास हुन्छ। त्यही हो नि त है। इनलेट भन्दा तलको भागलाई ट्रु पेल्भिस भन्छौँ। त्यो क्याभिटी र आउटलेट दुवै के भित्र पर्छ? ट्रु पेल्भिसभित्र पर्छ। ट्रु पेल्भिसको पनि हामी के पढ्छौँ त? तिनवटा डायमिटर पढ्नु भएको होला नि त होइन? के को? ब्रिमको, क्याभिटीको र आउटलेटको डायमिटरहरू पढ्नु भएको छ। AP diameter, transverse diameter, oblique diameter भनेर के के को पढ्नु भएको छ त? ब्रिमको पनि पढ्नु भएको होला तिनवटा डायमिटर, क्याभिटीको पढ्नु भयो होला, आउटलेट पढ्नु भएको होला। ब्रिमदेखि सुरु हुन्छ ट्रु पेल्भिस र आउटलेटसम्म हुन्छ। बिचमा के भयो? क्याभिटी। माथि के छ? ब्रिम है। ब्रिमदेखि तलको पार्ट ट्रु पेल्भिस। पेल्भिसमा के पर्यो? मेनली पेल्भिक क्याभिटी र आउटलेट बन्छ ट्रु पेल्भिसबाट है, जहाँबाट डेलिभरी भएको बेला बेबी पास हुन्छ। यसलाई अब्स्टेट्रिकल पेल्भिस पनि भनिन्छ, किनकि यो लेबरमा भेरी इम्पोर्टेन्ट मानिन्छ। यतिको नेपालीमा भएपछि बुझिहाल्छौ नि। क्लियर छ? यतिको नेपाली बुझ्छौ? अब यहाँ के भन्छ? हेड एङ्गेजमेन्टको साइनहरू के के हुन् भन्छ। हेड एङ्गेजमेन्टको साइनहरू के के छन् त? लिस्ट भनेको छ, लिस्टै बनाइदिने है। के के छ? ब्यालोटमेन्ट हुँदैन। एङ्गेजमेन्ट भनेपछि ब्यालोटमेन्ट हुन्छ त? ब्यालोटमेन्ट भनेको बुझ्नुहुन्छ?
एमसिएच पढ्नु भएको छ, थ्योरी फुल कोर्समा पढ्नु पर्यो, यहाँ बुझ्ने होइन, यहाँ त के लेख्ने र कति लेख्ने मात्रै बुझ्ने हो। यो डिटेल बुझाउन त पुरै कोर्स हुन्छ, 4-5 महिना लाग्छ पढ्न। ब्यालोटमेन्ट भनेको सर्भिसमा फिङ्गरले ट्याप गर्दा बच्चा माथि जम्प गर्छ, त्यही हो नि ब्यालोटमेन्ट भनेको। त्यो हुँदैन यसमा, एङ्गेजमेन्ट भएपछि ब्यालोटमेन्ट हुने कुरा भएन, ब्यालोटमेन्ट हुँदैन, हेडको ब्यालोटमेन्ट हुँदैन। पेल्भिकमा चाहिँ अब हामीले यो फिटल हेडको डिसेन्टलाई पढ्दाखेरि कसरी पढाएको थियौँ याद छ? 5 भागमा विभाजन गर्ने भनेको थियो, थिएन? 1/5, 2/5, 3/5 भन्ने पढेको याद आयो? यो हेडको डिसेन्ट चाहिँ है एङ्गेजमेन्ट हुँदाखेरि, एङ्गेजमेन्ट भएको छ भने 2/5 वा सोभन्दा बढी, सोभन्दा कम हेड मात्र पाल्पेबल हुन्छ। यो 5 भनेको चाहिँ टोटल 5 भाग हो। 1/5 को अर्थ के हुन्छ? 5 भागको एक भाग एब्डोमेनमा छ। 2/5 भनेको 5 भागको 2 भाग एब्डोमेनमा छ भन्ने हुन्छ। 5/5 हुँदा के हुन्छ भनेको थिएँ मैले अस्ति? 5/5 हुँदाखेरि 5/5 भनेको 5 भागको 5 भाग चाहिँ एब्डोमेनमा छ अथवा पुरै टाउको एब्डोमेनमा हुँदा के हुन्छ? 5/5। पुरै टाउको पेल्भिसमा हुँदा कति हुन्छ? डिसेन्ट 0/5। 0/5 भनेको एब्डोमेनमा कुनै पनि भाग छैन, सबै भाग कहाँ छ त? पेल्भिसमा छ। र यो एङ्गेजमेन्ट हुँदाखेरि पेल्भिक ब्रिममाथि 2/5 वा योभन्दा कम हेड मात्र पाल्यो अथवा 1/5 हुनसक्छ, 0/5 हुनसक्छ, 1/5 हुनसक्छ वा 2/5, त्योभन्दा बढी दुई भागभन्दा बढी भाग हुन्छ त माथि एब्डोमेनमा हुँदैन। एङ्गेजमेन्ट भएको छ भने 5 भागको बढीमा 2 भाग के हुन्छ? एब्डोमेनतिर हुन्छ भनेको। पाल्पेबल हुन्छ भन्नुको अर्थ बुझ्नुहुन्छ नि? पाल्पेबल कहाँनिरको हुन्छ? पेल्भिसको पार्ट पाल्पेबल हुन्छ त? पाल्पेबल कहाँ हुन्छ? जो एब्डोमेनमा छ। एब्डोमेनमा आएपछि मात्रै पाल्पेबल हुन्छ नि त हेड। त्यही भएर दुई भाग माथि एब्डोमेनमा हुनु भनेको दुई भाग पाल्पेबल हुन्छ, बढीमा दुई भाग चाहिँ पाल्पेबल हुन्छ भनेको है त। त्यसपछि प्रेजेन्टिङ पार्ट भनेको के हो? हेड होइन। कमनली के हुन्छ? मोस्ट कमनली हेड हुन्छ, बच्चाको टाउको हो नि त प्रेजेन्टिङ पार्ट मेनली। हेडको स्टेसन के हुन्छ एङ्गेजमेन्ट हुँदाखेरि? स्केल स्पाइनकै लेभलमा हुन्छ भन्नुको खोजेको कति हुन्छ? स्केल स्पाइनको लेभलमा भनेको स्टेसन कति हो भन्नु त? प्रेजेन्टिङ पार्ट अथवा हेडको स्टेसन, फिटल हेडको स्टेसन स्केल स्पाइनको लेभलमा हुनसक्छ भनेको 0 स्टेसन हुनसक्छ। ठ्याक्कै स्केल स्पाइनमाथि टाउको छ भने स्टेसन कति हुन्छ? 0 हुन्छ वा त्योभन्दा तल हुन्छ। वा त्योभन्दा तल भनेको के हो? प्लस कि माइनस? वा त्योभन्दा तल भनेको प्लसमा हुनसक्छ, माइनसमा होइन कि प्लसमा है। +1, +2, +3 हुनसक्छ है। बुझ्नुभयो? अनि अर्को सजाइटल सुचर के हुन्छ? ठ्याक्कै पेल्भिसको ट्रान्सभर्स डायमिटरमा मिलेको हुन्छ है। बच्चाको टाउको सजाइटल सुचर र पेल्भिसको ट्रान्सभर्स डायमिटर ठ्याक्कै एकअर्कामाथि आएर बस्छ भनेको है। Head fixed settle in pelvis, टाउको पेल्भिसमा आएर सेटल हुन्छ, फिक्स्ड हुन्छ। प्राइमी ग्राभिडाहरूमा लेबरभन्दा अगाडि पनि एङ्गेजमेन्ट हुनसक्छ, तर मल्टीहरूमा चाहिँ के हुन्छ? युजली लेबर भयो सुरु भएपछि मात्रै एङ्गेजमेन्ट हुन्छ। बुझ्नुभयो? यो के हो? हेड एङ्गेजमेन्टको साइनहरू लेख्न सक्छ? यो प्र्याक्टिस गर्यो भने सक्नु पऱ्यो नि त होइन? ए सजिलो गरी लेखिदिएको छु हेर्नु त। ए पहिलो कुरा ट्रु पेल्भिस भनेको के हो? हेड एङ्गेजमेन्टको साइनहरू लिस्ट गर भनेर 5 नम्बरमा आयो भने 5मा यति लेख्यो भने पुग्यो, सक्नु पर्यो है। अझै सक्नुहुन्न भने तपाईँलाई एउटा फोटो देखाउँछु, त्यो इमेजलाई चाहिँ आफ्नो माइन्डमा चाहिँ राख्नु होला। यहाँ हेर्नुहोस् त, यो चाहिँ ट्रु पेल्भिस है, यो रातो कलरले डट डट गरेको छ नि, यो के हो त? ट्रु पेल्भिस हो। यो माथिको भाग ब्रिम भन्छ नि, यो ब्रिम इनलेट देखाइरहेछ नि, यो इनलेटदेखि तलको भाग सबै के हो त? सबै ट्रु पेल्भिस हो। यसमै पर्छ क्याभिटी पनि, यसमै पर्छ। यहाँ त साइडमा डेफिनेसन दिएको छ, true pelvis is the part of pelvis below the pelvic brim. Pelvic brim भन्दा तलको भागलाई भन्छौँ। यसले चाहिँ क्याभिटी र आउटलेट बनाउँछ र फिटसलाई प्यासेजको रूपमा, बर्थ क्यानलको रूपमा काम गर्छ। यसलाई अब्स्टेट्रिकल पेल्भिस पनि भनिन्छ है। यो चाहिँ ट्रु पेल्भिस हो है। साइन अफ हेड एङ्गेजमेन्ट के के पढ्नुभयो त हेर्नु त।
के छ त? यसरी एब्डोमिनल एक्जामिनेसन गर्दाखेरि हेड ब्यालोटेबल हुँदैन हैन। यो हाम्रो 5 भागको चाहिँ बडीमा के हुन्छ, 2 भाग मात्र एब्डोमेनमा हुन्छ, less than or equal to 2/5, योभन्दा बढी पार्ट हुँदैन भनेपछि 3 भागभन्दा बढी भाग चाहिँ पेल्भिसमा हुनु पर्यो हेडको है। अनि हेडको स्टेसन 0 स्टेसन हुनु पर्यो अथवा स्केल स्पाइन वा सोभन्दा तल हुनु पर्यो है प्रेजेन्टिङ पार्ट। सजाइटल सुचर चाहिँ यसरी ट्रान्सभर्स डायमिटरसँग मिलेको हुनु पर्यो। अनि यतातिर हेर्नुहोस् त, हेड चाहिँ पेल्भिसमा फिक्स हुनु पर्यो। प्राइमेरी ग्राभिडामा के हुन्छ, एङ्गेजमेन्ट पनि बिफोर लेबर हुनसक्छ। यो सबै के हो त? साइन अफ हेड एङ्गेजमेन्ट है, एङ्गेजमेन्ट हुने साइन। यसको चाहिँ निमोनिक्स पनि छ, एङ्गेज भनेरै छ। एङ्गेज्ड हेड भनेको यस्तो, head engage biparietal diameter passes inlet, N भनेको not ब्यालोटेबल, जी भनेको ग्रुप्ड वानली भनेको 2/5 भन्दा माथि नहुने, ए भनेको चाहिँ at or below ischial spine। यसरी बनाउन पनि सकिन्छ। यो तपाईँलाई झ्याउ लाग्छ, बरु सिम्पल अघि भनेकै जस्तो पढ्दा पनि हुन्छ, नोटमै भएको पढ्यो हुन्छ। यो क्वेसन नम्बर 1 हो, यसरी लेख्ने यदि सोध्यो भने। ठिक छ, कतिको बुझ्यौ? क्लियर हुँदैछ नि सिस्टरहरू? मख पर्दै हुनुहुन्छ है। अब यस्तो दुःख गरेर नोट बनाइदिएको छु है, पास त गर्नु परेको। त्यसपछि हेर्नुहोस् अर्को क्वेसन, यो क्वेसन चाहिँ 2 number question, explain the importance of pre conceptional counselling भनेर अनमीलाई गण्डकी प्रदेशमा 2082 है, 82 साल गत वर्षको अनमीको सेकेन्ड पेपरमा सोधेको प्रश्न हो यो है। के भन्छ त? Importance of pre conceptional counselling. Pre conceptional काउन्सिलिङको importance भनेको छ है। फेरि कहिलेकाहीँ कम्पोनेन्ट भन्न सक्छ है। कम्पोनेन्ट भनेपछि फेरि त्यसमा के के कम्पोनेन्ट पर्यो त, पार्टहरू होइन, के के गरिन्छ भन्ने कुरा हो। कम्पोनेन्ट सोध्यो भने चाहिँ प्री कन्सेप्सनल काउन्सिलिङमा के के गर्छौँ त हामी होइन, औषधि उपचार के के दिन्छौँ, एसेसमेन्ट के के गर्छौँ, ल्याब टेस्ट के के गर्छौँ होइन, खानेकुराको एडभाइस के के गर्छौँ, ड्रगहरू के के दिन्छौँ, त्यो सबै पर्यो, त्यो चाहिँ कम्पोनेन्ट भयो। इम्पोर्टेन्स भनेको के हो त भन्दा प्री कन्सेप्सनल काउन्सिलिङ गर्यो भने के फाइदा छ त, किन गर्ने, किन प्री कन्सेप्सनल काउन्सिलिङ इम्पोर्टेन्ट छ, यो काउन्सिलिङ गर्यो भने के फाइदा हुन्छ, त्यो इम्पोर्टेन्ट लेख्ने हो है। पहिलो कुरा त थोरै परिचय ब्याकग्राउन्ड त लेख्नु पर्यो होइन। ब्याकग्राउन्डमा चाहिँ उसले नसोधे पनि हामीले लेख्न मिल्ने भनेको ब्याकग्राउन्ड हो। उसले त इम्पोर्टेन्स मात्रै सोधेको छ, डेफिनेसन सोधेको छैन। नसोधे पनि सेकेन्ड पेपरमा चाहिँ हामीले थोरै पृष्ठभूमि चाहिँ खुलाउनु पर्छ, यो भनेको के हो भनेर। हेर्नुहोस्, प्री कन्सेप्सनल काउन्सिलिङ भन्नाले प्रेग्नेन्सी हुनुभन्दा अगाडि हो कि होइन? कहिले गर्ने? प्रेग्नेन्सी भएपछि गर्ने हो कि अगाडि गर्ने हो त यो काउन्सिलिङ? प्रेग्नेन्सी हुनुभन्दा त अगाडि गर्ने। अगाडि गर्ने कसलाई गर्ने त? कसलाई गरिन्छ? फिमेल वुमनलाई मात्र गर्छ कि उसको हस्बेन्डलाई पनि गर्ने? दुवैलाई, कपललाई भनेको छ। कपललाई दिने हेल्थ एजुकेसन, काउन्सिलिङ पनि पर्यो होइन। रिस्क एसेसमेन्ट भनेको उसको हेल्थ चेकअपहरू होइन, के कस्तो छ शारीरिक अवस्था, र प्रिपरेसन होइन, तयारी, गर्भावस्थाको तयारी आदि कार्यहरू बुझिन्छ। त्यही हो नि त, यही हो नि त प्रि कन्सेप्सनल काउन्सिलिङ भनेको, थोरै परिचय दिने। त्यसपछि प्रि कन्सेप्सनल काउन्सिलिङको प्रमुख महत्त्व निम्नलिखित छन् भन्ने। अब महत्त्व के के छ तपाईँहरूले आफ्नो भाषामा मिलाएर लेखे पनि भयो होइन। यो तपाईँलाई एउटा गाइडेन्स मात्र हो कि यो पोइन्टहरू चाहिँ मेजर समेट्नु होला भनेर तपाईँले पत्ता लगाउनुहुन्न भनेर लेखेर दिएको, यही सबै लेख्नुपर्छ भन्ने होइन क्या है। अब यसको महत्त्व त कति धेरै छ नि त, आफ्नो भाषामा मिलाएर लेख्नु होला, तर कन्टेन्ट चाहिँ लगभग लगभग यो चाहिँ मेजर कन्टेन्ट हो भनेको है त। अब के छ त भन्दा एउटा हेल्दी प्रेग्नेन्सीको प्लान गर्न मद्दत हुन्छ। प्री कन्सेप्सनल काउन्सिलिङ गर्यो भने हेल्दी प्रेग्नेन्सीको गर्भको योजना बनाउन हामीलाई सजिलो हुन्छ है। कम्पोनेन्ट भनेको पनि यही हो सर भनेर सोध्नु भएको छ। अब फेरि भर्खर भनेको कुरा, अब तपाईँले भोलि रेकर्डिङ हेर्ने, कम्पोनेन्टमा के के लेख्ने भन्ने कुरा मैले 2 मिनट अगाडि बोलेको छु, रेकर्डिङ भएको छ, त्यही भएर ध्यान दिएर पुरै क्लास सुनिराख्नु। भर्खरै भनेको कुरा भर्खरै नसोधिदिनु होला है त। अब रेकर्डिङबाट कभर गर्ने कम्पोनेन्ट के हो भनेर।
है, त्यो कम्पोनेन्ट होइन, यो कम्पोनेन्ट होइन, यो इम्पोर्टेन्स हो। प्री कन्सेप्सनल काउन्सिलिङ गर्यो भने के हुन्छ? एउटा हेल्दी प्रेग्नेन्सीको प्लान गर्न मद्दत हुन्छ। दोस्रो, मदरको मेडिकल कन्डिसनहरू, आमालाई कुनै मेडिकल कन्डिसनहरू छ जस्तै डायबिटिज है। आशिका खड्काको फोन धेरै कुचुक कुचुक चल्दैछ है, अब मैले क्लासबाट रिमुभ गर्नुपर्ने हो, यो विचार गर्नु। फोन डिभाइस चलाउँदाखेरि सावधानी अपनाउने, तपाईँलाई रुल्स यो पनि हो। स्क्रिनमा चलाएको, केरमेट गरेको, ड्रइङ गरेको पाइयो भने उसलाई निष्कासन हुन्छ। एकदमै कडा छ, नयाँ साथीहरूलाई जानकारी, क्लासको रुल्स निकै कडा छ। अब पहिलादेखि पढिराखेकोहरूलाई बानी छ, केही लाग्दैन, नयाँ नयाँहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ है। बुझ्यौ नानी प्रीतिका? होमवर्क गर है, होमवर्क गर। खालि मामु क्लासमा आएर पढ्छौ तिमी। हेल्दी प्रेग्नेन्सीको प्लान गर्न मद्दत हुन्छ भनेको बुझ्यौ होइन? प्रेग्नेन्सीको योजना, गर्भको योजना बनाउनु पर्यो, काम लाग्यो है। अनि मेडिकल कन्डिसनहरू, आमालाई डायबिटिज छ कि, हाइपरटेन्सन छ कि, थाइरोइड डिसअर्डरहरू हुनसक्छ, कुनै रिप्रोडक्टिभ सिस्टमको डिजिजहरू, फाइब्रोइडहरू होइन, पिसिओएसहरू के के छ, त्यो सबै कन्डिसनहरूको एसेसमेन्ट हुन्छ होइन। अथवा यो आमालाई डायबिटिज मदर छ, बच्चा पाउन कतिको पोसिबल छ त? थाइरोइड डिसअर्डर भएको महिला छ, उसलाई कन्सेप्सन गर्न गाह्रो होला कि सजिलो होला? थाइरोइड डिसअर्डर छ भने उसलाई त बच्चा बसाउनै गाह्रो हुनसक्छ नि त। युटरसमा फाइब्रोइड युटरस छ भने ऊ प्रेग्नेन्ट हुन सजिलो छ त? उसलाई गाह्रो छ। त्यही भएर यो कन्डिसन एसेसमेन्ट गर्यो भने कुन महिलाले चाहिँ कतिको जोखिममा छ, कसलाई चाहिँ को चाहिँ सजिलै कन्सेप्सन गर्न सक्छ, कसलाई चाहिँ टाइम लाग्न सक्छ, यो थाहा हुन्छ नि त हामीलाई। त्यसको लागि यो कन्डिसनहरूको एसेसमेन्ट गर्नु पर्यो। अनि अर्को फाइदा, फोलिक एसिड सुरु गरिन्छ गरिँदैन? सुरु गरिन्छ। फोलिक एसिड सुरु गरिन्छ जसले न्युरल ट्युब डिफेक्टहरूको सम्भावना कम हुन्छ, अर्को फाइदा। अर्को न्युट्रिसनल सपोर्ट हुन्छ नि। हामी तपाईँले चाहिँ खानेकुरामा होइन, प्रोटिन डाइट, भिटामिनहरू, यो जन्य अलिकति पोसिलो खानेकुरा, जङ्क फुड नखाने भन्ने सल्लाह दिन्छौँ, न्युट्रिसनल सपोर्ट हुन्छ। हानिकारक व्यवहारहरू गर्छ, जस्तै स्मोकिङ, अल्कोहल गर्ने बानी थियो भने छोड्न मद्दत गर्छ, जसले गर्भावस्थामा हुने एबोर्सन, स्टिल बर्थ वा अन्य कम्प्लिकेसनहरू हुने सम्भावना पनि कम हुन्छ। भन्छ भन्दैन हामी प्रि कन्सेप्ट काउन्सिलिङमा, चुरोट खानुहुन्छ भने छोड्नुपर्छ, रक्सी खाने गरे बानी छ भने हटाउनुपर्छ भनेर काउन्सिलिङ गरिन्छ, जसले गर्दाखेरि उसलाई प्रेग्नेन्सीमा एबोर्सन हुने, स्टिल बर्थ हुने, अरू अरू कम्प्लिकेसन हुने सम्भावना पनि कम हुने भयो। गर्भावस्था, परिवार नियोजन, जन्मान्तर भनेको बर्थ स्पेसिङ आदि विषयको बारेमा आवश्यक जानकारी प्रदान गरिन्छ, यो पनि फाइदा। शारीरिक र मानसिक रूपमा प्रेग्नेन्सीको लागि प्रिपेयर गराउँछ। महिलालाई फिजिकली पनि मेन्टली पनि प्रेग्नेन्सीको लागि के गर्छ त? प्रिपेयर गरिन्छ। 7वटा जति छ, पुगिहाल्यो होइन? 5 मार्क्सलाई पुग्दैन त? यति भए पुगिहाल्यो 5 मार्क्सलाई। Importance of pre conceptional counselling, pre conceptional काउन्सिलिङको फाइदा के के हुनसक्छ भन्दाखेरि यो फाइदाहरू छ भनेर 5-7वटा बुँदाहरू छन्। सुरुमा थोरै ब्याकग्राउन्ड लेख्ने, परिभाषा, त्यसपछि यो छ भन्ने सक्यो आन्सर। यहाँ त लास्टमा एउटा के छ, त्यसैले प्रि कन्सेप्सनल काउन्सिलिङले सुरक्षित मातृत्व, सुरक्षित गर्भावस्था र सही गर्भको योजना सुनिश्चित गर्छ। सुरक्षित मातृत्व पाएको नपाएको पनि सुनिश्चित गर्यो होइन, प्रेग्नेन्सी पनि सुरक्षित बनायो र गर्भको योजना पनि सुरक्षित भयो, सुनिश्चित भयो। यो चाहिँ निष्कर्ष जस्तो भयो सानो। सबैमा निष्कर्ष लेख्नु पर्दैन, मेडिकल लाइन हो, टकटक लेख्दा हुन्छ है। यति यति लेखाएको थियो त। पोहोर साल गण्डकी जाने को को हुनुहुन्थ्यो? गत वर्ष गण्डकी प्रदेशको इक्जाम दिने अनमीहरूलाई के के लेखेर आउनुभयो त? तपाईँले इक्जाममा यस्तै यस्तै लेख्नु भएको थियो कि थिएन त? कति पर्सेन्ट लेख्नु भएको थियो? केही आयो लेखेको कुराहरू? यस्तै यस्तै लेख्नु भएको थियो होला नि। यति राम्रो लेख्न सकेको भए त अरे लेख्नु भएन है। सम्झिने नि, प्रि कन्सेप्सन काउन्सिलिङ भनेको के हो भन्ने कुरा जसले बुझेको छ नि, अनि यो इम्पोर्टेन्ट भनेको सबै केही फ्याक्ट कुराहरू यसो मनमा नै सम्झिँदै लेख्न सकिँदैन र? प्रि कन्सेप्सन काउन्सिलिङको कम्पोनेन्ट सम्झिने, के के गर्छौँ त हामी त्यसमा, काउन्सिलिङ गर्दा हामी के के गर्छौँ त्यो कम्पोनेन्ट, र त्यो गर्दाखेरि के फाइदा छ, त्यो चाहिँ इम्पोर्टेन्स। ल अब आयो भने के होला? अब एक्जाममा आयो भने ढुक्कले कन्फिडेन्टले लेख्न सकिन्छ? अब आयो भने चाहिँ खतरा लेख्छु भन्ने भयो भएन? ल, सबै नेपालीमा हुँदैन हेर्नु होइन, कुनै कुनै ठाउँमा नेपाली हुन्छ। मेडिकल सब्जेक्ट हो तपाईँहरूको, प्राय इङ्ग्लिस पनि हुन्छ धेरै है। जुन जुन ठाउँमा चाहिँ नेपाली लेख्दा सजिलो हुन्छ स्टुडेन्टलाई त्यहाँनिर नेपाली राखिदिने हो। जहाँ जुन क्वेसनको आन्सर चाहिँ इङ्ग्लिसमा सजिलो हुन्छ त्यो इङ्ग्लिसमा राखिदिएको छ है, त्यो टपिक अनुसार हुन्छ। अर्को प्रश्न 3 नम्बरमा के छ हेर्नुहोस् त। How does fetal development progress occurs during the second trimester भनेर स्टाफ नर्सलाई कोशी प्रदेशले हेर्नुहोस् है 2080मा सोध्यो। अब कोशीले यही क्वेसन कोशीमै अनमीलाई हालिदियो भने के गर्नुहुन्छ होइन? स्टाफ नर्सलाई कोशी प्रदेशमै सोधेको प्रश्न, अब फेरि कोशी प्रदेशकै तयारी गर्दै हुनुहुन्छ, अब अर्को वर्ष अनमीलाई हालिदिन सक्छ यो वर्ष। के भनेको त? How does fetal development progress occurs during the second trimester भन्यो। अब यो त स्टाफ नर्सलाई सोधेको हो। के छ स्टाफ नर्सहरू हुनुहुन्छ त हाम्रो क्लासमा? को को हुनुहुन्छ भन्नु त? को को हुनुहुन्छ एसएनहरू? लिङ्क दिएको छु त ग्रुपमा, एउटा ग्रुपलाई एसएनको हुनुहुन्छ? आउनुभयो कि आउनु भएन त? क्लासै आउनुहुन्न भने त लिङ्क आउँदैन भोलिबाट, रेकर्डिङ मात्रै हेरेर भएन। हुनुहुन्छ? राउत सबी होइन, रमा, प्रकृति, 3 जना। कोशी प्रदेशमा इक्जाम दिनुभएको याद छ कसैलाई यो क्वेसन आएको तपाईँहरूमध्ये? दिनु भएन होला होइन। के लेख्ने होला त यसमा, कसरी लेख्ने होला आन्सर भन्नु त, आइडिया दिनु त सिस्टरहरूले। यो त स्टाफ नर्सको क्वेसन हो नि त, अनमीलाई पनि आउन सक्छ अर्को साल अर्कोचोटि कहीँ। स्टाफ नर्सलाई सोध्यो, अनमीलाई पनि आउन सक्छ। के हो त यो आन्सर? के के लेख्ने त यसमा, कसरी लेख्ने, के कुरा समेट्दा राम्रो होला? सिसीहरू, सिस्टरहरू, आइडिया आएन है। ल ठिकै छ। के भन्यो भने सेकेन्ड ट्राइमिस्टरको हुँदाखेरि है, सेकेन्ड ट्राइमिस्टर भने कहिलेदेखि कहिलेसम्म थाहा छ नि तपाईँलाई? 12 हप्तासम्म के हुन्छ? First trimester. 13 हप्तादेखि 28 हप्तासम्म, 13देखि 28 हप्तासम्मलाई हामी के भन्छौँ? Second trimester. त्यो बिचमा फिटसको डेभलपमेन्टमा के के हुन्छ है, त्यो बिचमा यो सेकेन्ड ट्राइमिस्टरको बेलामा एउटा फिटसको शरीरमा के के डेभलपमेन्ट हुन्छ त, त्यही सोधे हो नि होइन। अब के के डेभलपमेन्ट हुन्छ त, यो फर्स्ट पेपरमा एमसीक्यू पनि आउन सक्छ यसैबाट। ल हेर, पोइन्ट के भन्छ, यो चाहिँ इङ्ग्लिसमै छ ल, किनभने पोइन्ट पोइन्ट चाहिँ सजिलो छ। The fetal growth increases linearly until 37 week. के भन्यो भने यो चाहिँ 37 हप्तासम्म फिटसको ग्रोथ चाहिँ लिनियरली होइन, समानान्तर तरिकाले चाहिँ हुन्छ, एकै नाचले हुन्छ। Here are the major fetal developmental progress during the second trimester of pregnancy भन्नु यहाँ चाहिँ दिएको छ। सेकेन्ड ट्राइमिस्टरमा हुने फिटल डेभलपमेन्टहरू यहाँ दिएको छ है भनेर म पहिलो पोइन्ट पढिराख्दाखेरि जसले चाहिँ यो पुरै पढिसक्नु भयो नि, लास्ट पोइन्टमा पुग्नु भएको छ नि, तपाईँलाई चाहिँ शुभकामना छैन है के को पनि, बुझ्नुभयो नि। त्यो भनेको तपाईँलाई नै घाटा हो। सँगसँगै जाउँ है त, हतार हुन्छ नि त हामीलाई, के के रहेछ भने सरर हेर्ने, मैले बोलेको नसुन्ने गर्नु हुँदैन, ध्यान दिएर सुन्नु पर्यो। Rapid growth of the body हुन्छ कि हुँदैन? सेकेन्ड ट्राइमिस्टरमा बच्चा छिटो छिटो ग्रोथ हुन्छ। के बढ्छ? बच्चाको लेन्थ बढ्छ होला, वेट बढ्छ कि बढ्दैन होला त? वेट बढ्छ होला, लम्बाइ बढ्छ होला। म्याचुरेसन अफ the organs, अर्ग्यानहरू बन्ने कुन कुन ट्राइमिस्टरमा हो? फर्मेसन कुनमा हुन्छ अर्ग्यानको? अर्ग्यानहरू फर्मेसन हुने मेन ट्राइमिस्टर के हो? फर्स्ट हो। फर्स्टमा चाहिँ अर्ग्यानोजेनेसिस हुन्छ, फर्मेसन हुन्छ। सेकेन्डमा चाहिँ तिनीहरूको अब के हुने भयो? म्याचुरेसन हुन्छ।
परिपक्वता आउँछ, म्याच्योर हुँदै जान्छन्। के के हुन्छ? Urine secretion from kidney start, किडनीले पिसाब बनाउन थाल्छ। कहिलेदेखि? 10 देखि 12 हप्ता। यो सबै एमसिक्यू पनि हो है तपाईँहरूलाई, कहिले कहिले भन्ने यो हप्ताहरू चाहिँ सेकेन्ड पेपरमा याद नभए पनि नलेख्दा पनि हुन्छ, सम्झिनु भयो भने लेख्नु होला। फर्स्ट पेपरमा तपाईँलाई कहिले कहिले सोध्न सक्छ। बाइल सिक्रिसन लिभरबाट, लिभरले बाइल बनाउन थाल्छ 12 देखि 14 हप्तामा। मिकोनियम एपियर्स भनेको, मिकोनियम भनेर बुझ्नुहुन्छ नि, पहिलो दिशा, बच्चाको दिशा, पहिलोचोटि दिशा कहिले बन्छ? 20 हप्तामा। डेभलपमेन्ट अफ ल्यानुगो भनेको थाहा छ नि, फाइन हेयर, मसिनो पातलो रौँहरू, गर्भे रौँहरू जुन चाहिँ जन्मिनुभन्दा अगाडि त्यहीँ हराएर आउँछ, भित्रै हराउँछ, त्यो 16 हप्तादेखि ल्यानुगो फर्मेसन हुन्छ। भर्निक्स क्याजियोसा 20 हप्तापछि है, बच्चाको शरीरमा जुन वाक्सी व्हाइट सब्सटेन्स टाँसिएको हुन्छ त्यो 20 हप्तादेखि फर्मेसन हुन्छ। Fetal movement felt by mother, आमाले बच्चा चलेको महसुस गर्छिन् जसलाई क्विकनिङ भनिन्छ, यो 16 देखि 20 हप्तामा हुन्छ। बेबी is viable, बच्चा कहिले भाइबल हुन्छ? 22 हप्तापछि। यो पढ्नु भएको छैन? पिरियड अफ भाइबिलिटी भनेर पढ्नु भएको होला नि त एबोर्सन पढ्दाखेरि। पिरियड अफ भाइबिलिटी कति हो त? 22 हप्ता भनेको बेबी भाइबल हुन्छ, जीवित हुन्छ अब 22 हप्तादेखि। स्किन is wrinkle, बच्चाको छाला कस्तो हुन्छ? भर्खर जन्मेको बच्चा हाम्रो जस्तो टाइट हुन्छ, खुम्चेको क्या, मुजा मुजा परेको हुँदैन, रिङ्कल परेको, रिङ्कल परेको छाला हुन थाल्छ। 24 हप्तादेखि रिङ्कल पर्छ, त्योभन्दा अगाडि हुँदैन है। अनि हियरिङ फङ्सन इस्टाब्लिस, बच्चाको कानले पनि काम गर्न थाल्छ 25 हप्तादेखि, कानले पनि सुन्ने क्षमता पनि विकास हुन्छ। डेभलपमेन्ट अफ आइब्रो, आइल्यासेस, नङहरूको विकास हुन्छ 26 हप्तातिर। सकिङ रिफ्लेक्स भन्ने सुन्नुभएको छ? Sucking reflex, swallowing reflex, sucking reflex 16 देखि 18 हप्तामा, स्वालोइङ रिफ्लेक्स 12 देखि 14 हप्तामा डेभलप हुन्छ। स्क्रोटममा एउटा टेस्टिस तल आउँछ 36 हप्तामा, दुईटै टेस्टिसहरू चाहिँ एक्सटर्नल जेनिटेलियाहरू डेभलप हुन्छ। बच्चाको सेक्स इजिली डिफ्रेन्सिएटेड भनेको बच्चा छोरा हो कि छोरी हो भन्ने कुरा कहिले छुट्टिन्छ? सेकेन्ड ट्राइमिस्टरमा 12 हप्तादेखि होइन, 12 देखि 14 हप्तादेखि। यो सबै के हो त? सेकेन्ड ट्राइमिस्टरको हो कि होइन? यो सबै सेकेन्ड ट्राइमिस्टरमा फिटसमा के के डेभलपमेन्ट हुन्छ, यसलाई नेपालीमा लेख्नु पर्दैन होला नि त होइन? यतिको सक्छौ? Meconium appear, development of lanugo, baby viable, skin wrinkle हुन्छ है, त्यही हो नि। किडनीले पिसाब बनाउन थाल्छ, यसलाई के नेपाली लेख्नु पर्यो है? सकिङ डेभलप, आइब्रो बन्छ, यसो यसो सिम्पल सिम्पल वर्डहरू भएको हुनाले यसलाई चाहिँ इङ्ग्लिसमै राखियो। अब धेरै जस्तो इङ्ग्लिसमा पनि हुन्छ नि त। फिटल डेभलपमेन्ट ड्युरिङ प्रेग्नेन्सी, अब यो अलिकति निष्कर्ष जस्तो है, यो कन्क्लुजन टाइपको यो चाहिँ। यसमा के भन्छ लास्टमा थाहा छ conclusion? Fetal development during pregnancy is affected by some physiological factors है। बच्चाको फिटसको डेभलपमेन्ट सबैको एउटै नासको हुन्छ त होला? चाइनिजहरूको र हाम्रो बच्चाको डेभलपमेन्ट एउटै हुन्छ त? फिटल डेभलपमेन्ट, फिटसको डेभलपमेन्टलाई धेरै कुराले प्रभाव पारेको हुन्छ, जस्तै रेस, कुन जाति हो है, सेक्स अफ the foetus, छोरा हो कि छोरी हो है, कम्पेरिटिभली फिमेलको भन्दा र मेलकोमा चाहिँ कुन बेबीको चाहिँ अलिकति वेट कम्पेरिटिभली बढी भएर आउँछ, ग्रोथ अलिक बढी हुन्छ फिमेलभन्दा मेल बेबीहरू अलिकति बढी वेटको, अलि बढी लेन्थको हुनसक्छ नि त होइन? त्यो सेक्सले डिटरमाइन गर्यो। अरू के प्यारेन्टल हाइट वेट भनेको के हो? बाआमा चाहिँ अग्ला अग्ला छन् होइन भने बच्चा पनि ठुलो होइन, मोटो, बाआमा जस्तै हाइट वेट भएर आउला नि त होइन, हो कि होइन? अनि साना पुड्का पुड्का छन् भने बच्चा पनि सानो जन्मेला है। बर्थ अर्डर पनि हुन्छ, पहिलो बच्चाभन्दा दोस्रो बच्चा अलिकति बढी वेटको बढी लेन्थको हुनसक्छ। सोसियो इकोनोमिक फ्याक्टरहरू, यी सबै फ्याक्टरहरू के हुन् त भन्दाखेरि यी तत्त्वहरूले चाहिँ बच्चाको डेभलपमेन्टलाई के गर्छन् त असर पुर्याउन सक्छन्। फिटल डेभलपमेन्टलाई यी कुराहरूले असर पारेको हुन्छ भन्ने। र एउटा लास्टमा एउटा लाइन के छ? Fetal growth is predominantly control by insulin है। यो याद गर्ने, एक्जाम फर्स्ट पेपरमा पनि तपाईँलाई आउने क्वेसन हो। फिटसको ग्रोथलाई मेन केले असर पारेको छ, मेन चाहिँ केले कन्ट्रोल गर्छ भन्ने प्रश्न आयो भने के लेख्नुहुन्छ? इन्सुलिनले भन्ने आन्सर दिनु पर्यो। पढ्नु भएको थियो यस्तो? फिटल ग्रोथ is predominantly भनेको खास गरी controlled by insulin and other growth factor र अन्य फ्याक्टरहरूले असर गरेको हुन्छ। यति कुरा लेख्नुभयो भने आउँछ होला त मार्क्स?
यसको मार्क्स आउँछ होला। Progress, fetal development progress second ट्राइमिस्टरमा के हुन्छ, यिनीहरू नै हो। यसो यसो हुन्छ भन्ने थोरै निष्कर्ष लेखिदिन सक्यो है। अब सेकेन्ड पेपरमा विक बिर्सिनु भयो भने छोडे पनि भयो, तर फर्स्ट पेपरमा कुनै कुनै फर्स्ट पेपरमा पनि आउन सक्छ नि त होइन। यो कहिलेबाट हुन्छ, त्यो कहिलेबाट हुन्छ भन्न सक्छ है। त्यसको लागि चाहिँ पढिराखेको राम्रै हुन्छ। यो धनु लिम्बू स्टार्टेड स्क्रिन सेयरिङ भन्छ। मैले धनु लिम्बूलाई रिमुभ गर्नुपर्ने भयो है क्लासबाट, तपाईँले स्क्रिन सेयर गर्नुभएको छ, आफै लिभ हुनुभयो। बुझ्यो? अर्को प्रश्न हेरौँ ल। यहाँ के छ हेर त, Explain how to diagnosis of pregnancy भन्छ and calculation of last menstrual period LMP, expected date of delivery EDD and period of gestation POG। दुईटा क्वेसन छ ल यसमा, 10 मार्क्सको, 5 5 भनेको छ नि त। हेर त, 5 मार्क्समा के सोध्यो? डायग्नोसिस अफ प्रेग्नेन्सी, यो 5 मार्क्सको क्वेसन है। प्रेग्नेन्सीको डायग्नोसिस सोध्यो 5 मार्क्समा, र 5 मार्क्समा तपाईँलाई सबै बाँकी रहेको। एलएमपी निकाल्ने कसरी भन्छ, अब यो के सोधेको होइन, यस्तो नसोध्नु पर्ने। क्यालकुलेसन अफ एलएमपी अरे, एलएमपी कसरी निकाल्ने, क्यालकुलेसन अफ इडिडी, इडिडी कसरी निकाल्ने र पिरियड अफ जेस्टेसन कसरी निकालिन्छ भनेर सोधेको छ। अरू सबै यिनीहरूको चाहिँ 5 नम्बर अनि डायग्नोसिस चाहिँ 5 नम्बर। दुईटा क्वेसन छ। पहिला सुरुमा अगाडिको प्रश्न हेरौँ, के भन्छ भने पहिला डायग्नोसिस कसरी, के हो त प्रेग्नेन्सीको डायग्नोसिस कसरी लेख्ने, यसरी। Pregnancy is diagnose based on sign and symptom which are divided into 3 group. आएन भने पनि, यस्तो लेख्न आएन भने प्रेग्नेन्सीको डायग्नोसिस निम्न साइन एन्ड सिम्टमको आधारमा हुन्छ, बुझ्नु भएन? प्रेग्नेन्सीको डायग्नोसिस निम्न साइन एन्ड सिम्टमको आधारमा हुन्छ भनेर लेखे पनि भयो। अब प्रिजम्टिभ साइन भनेको के के पर्यो थाहा छ? प्रिजम्टिभमा एमिनोरिया के हो? प्रिजम्टिभ। मर्निङ सिकनेस हुनु के हो? Presumptive. Breast tenderness and enlargement, fatigue हुन्छ है, अनि फ्रिक्वेन्सी अफ मिक्चुरेसन होइन, छिनछिनमा पिसाब हुन्छ, क्विकनिङ फिल गर्छ आमाले, यिनीहरू के हुन्? प्रिजम्टिभ। प्रोबेबलमा के के पर्यो? Enlargement of uterus, fundal height बढ्नु, सर्भिक्समा के हुन्छ? सर्भिक्स सफ्टनिङ हुने भने गुडेल साइन, निलो हुन्छ भजाइना भल्भाहरू, त्यो चाहिँ चाडविक साइन है। Positive pregnancy test, HCG test गर्यो भने पोजिटिभ आउँछ, त्यो पनि प्रोबेबल साइन। ब्राक्स्टन हिक्स कन्ट्र्याक्सनहरू भनेको फल्स इरेगुलर कन्ट्र्याक्सनहरू, फल्स लेबरको साइन हो यो चाहिँ। यिनीहरू सबै के हो? प्रोबेबल साइन है। अब पोजिटिभ साइन के के हुन् त? एफएसएस रेकर्ड गरिनु। अब एफएसएस त युएसजीबाट हुनसक्छ, डप्लरबाट हुनसक्छ वा स्टेथोस्कोपबाट हुनसक्छ। जहाँबाट भए पनि एफएसएस रेकर्ड भयो भने के हुन्छ त्यो? कन्फर्मेटिभ पोजिटिभ साइन है। अथवा fetal movements felt by examiner, जाँच गर्ने नर्सले फिटल मुभमेन्ट फिल गर्यो, फिटल पार्ट्स पनि भन्न मिल्छ है यहाँनिर, फिटल पार्ट्स अथवा मुभमेन्ट फिल भयो भने त्यो पनि कन्फर्मेटरी। र युएसजीमा फिटस नै भिजुअलाइज भयो, बच्चै देखियो भिडियो एक्सरेमा भने त्यो झन् पोजिटिभ। बुझ्यो? यो के हो त? डायग्नोसिस अफ प्रेग्नेन्सी भनेको यही हो ल। डायग्नोसिस अफ प्रेग्नेन्सी सोध्यो भने यसरी लेखिदिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। प्रिजम्टिभ, प्रोबेबल र पोजिटिभ साइन लेख्नुहोस्, यो डायग्नोसिसको आन्सर भयो। अब हामीलाई यसमा के सोध्यो त जोडेर भन्दाखेरि क्यालकुलेसन अफ एलएमपी, इडिडी र पिओजी भन्यो। अब क्यालकुलेसन अफ एलएमपी भनेर लेख्नुहुन्छ। एलएमपी कसरी क्यालकुलेट गर्ने त? एलएमपी निकाल्नलाई हामीलाई के दिनु पर्यो उसले? एलएमपी निकाल्नलाई हामीलाई के थाहा हुनु पर्यो? इडिडी थाहा हुनु पर्यो नि त होइन। इडिडी हामीलाई थाहा हुन्छ, त्यसबाट 9 महिना 7 दिन घटायो भने एलएमपी आउँछ होइन, हो कि होइन? अनि इडिडीको बारेमा लेख्ने, क्यालकुलेसन अफ इडिडी लेख्नुहोस्। क्यालकुलेटेड बाई युजिङ कुन फर्मुला? निगल्स फर्मुलाबाट इडिडी निकालिन्छ। कसरी निकाल्ने फर्मुला लेख्नुहोस्।
इडिडी बराबर last menstrual period LMP plus 9 महिना 7 दिन हुन्छ, थाहा छ नि सबैलाई यो है। यो फर्मुला लेख्नुहोस्, एउटा इक्जाम्पल पनि हानिदिनुहोस्। तिनवटाको इक्जाम्पल दिनु त सम्भव छैन, एउटाको लेखिदिनु सक्नुहुन्छ भने तिनवटाको इक्जाम्पल दिँदा पनि भयो। तपाईँलाई अप्सनल छोडिदिएँ मैले यो है। एलएमपी यो ए नम्बरको पनि इक्जाम्पल दिँदा भयो, सीको पनि इक्जाम्पल दिँदा भयो, मैले एउटा बीको मात्रै दिएँ। यदि कुनै महिलाको एलएमपी 2082 जेठ 5 गते छ भने उसको इडिडी कति हुने भयो त? त्यो अनुसार 2082 9 महिना 7 5 12 गते हुने भयो है। यसरी एउटा लेख्दा भयो इक्जाम्पल। अब क्यालकुलेसन अफ पिओजी कसरी निकालिन्छ? पिरियड अफ जेस्टेसन बराबर clinical visit date minus last menstrual period गर्ने र त्यसलाई हप्तामा एक्सप्रेस गर्ने, त्यो नै के हुन्छ हाम्रो पिओजी हुन्छ। यो चाहिँ कसरी निकाल्ने भनेर सोधेको। दुईवटा क्वेसन जोड्यो, एउटा diagnosis of pregnancy and calculation of LMP, EDD and POG भनेर 5 5 गरेर 10 नम्बरको क्वेसन कर्णाली प्रदेशमा गत वर्ष अनमीलाई सोधेको रहेछ। आन्सर लेख्नुपर्ने हुन्छ यसरी। के छ कर्णाली जानेहरूले लेख्नु भएको थियो त पोहोर साल? यो क्वेसन को कोले छोडेर आउनुभयो त, कि गरेर आउनु भएको थियो? कर्णाली इक्जाम दिने हुनुहुन्छ त गत वर्ष सेकेन्ड पेपरको? लेख्यौ सीता? को को हुनुहुन्छ कर्णालीतिरका? तमी सुदूर म परे कर्णाली के भन्ने छ नि त्यस्तो। गरेको सरहरूले छोडेर आएको अरे, लेखेको बट यसरी लेख्न आएन। के लेख्यौ त अनि? डायग्नोसिस अफ प्रेग्नेन्सीमा यही लेख्ने हो, अनि यो एलएमपी सेलएमपी निकाल्ने भन्ने हो, त्यो तरिका बताउँदै यसरी यसरी निकाल्छ भनिदिनै सक्यो है। हल्का हल्का मिलाएर लेख्यो। अब आयो भने अब चाहिँ अलिक कन्फिडेन्ट आयो त, ए यस्तो रहेछ है, अब चाहिँ यस्तो क्वेसन फेरि आयो भने अब त म पोहोरको भन्दा राम्रो लेख्छु भन्ने केही छ? अब पोहोर त बिग्रिगयो, यस्तो यस्तो खालको आयो भने अब चाहिँ म सक्छु है, डायग्नोसिस अफ प्रेग्नेन्सी यसरी लेख्ने भन्ने आउनु पर्यो। ल सर एलएमपी निकाल्ने भनिदिनु न भन्नुभएको छ। एलएमपी भनेको के हो? एलएमपी निकाल्नलाई के चाहियो भन्नु त? तपाईँको लागि मैले इडिडी दिएँ कुनै महिलाको, एलएमपी निकाल्न सक्नुहुन्छ? कुनै महिलाको अनुमानित गर्भ अनुमानित बच्चा जन्मिने मिति दियो भने एलएमपी आउँछ कि आउँदैन? त्यहाँबाट आउँछ होला त होइन? इडिडीबाट 9 महिना 7 दिन घटायो भने एलएमपी आएन त? त्यही हो, एलएमपीमा 9 महिना 7 दिन जोड्यो भने इडिडी आउँछ भने इडिडीबाट 9 महिना 7 दिन घटाइदिने भने एलएमपी आयो, त्यति त हो। बुझ्यो? सक्यो ल यो 4 पनि। 5मा जाउँ अब। 4को सब बुझ्नुभयो? 4को के क्वेसनले के सोधेको रहेछ र हामीले लेख्नुपर्ने के रहेछ? यसलाई नेपालीमा लेख्नुपर्छ र यसलाई एमिनोरियालाई महिनावारी बन्द हुनु, बान्ता हुनु होइन, स्तन भारी हुनु, ठुलो हुनु लेख्ने हो त यहाँ? छैन नि होइन। यसो नलेखौँ, यसरी नै लेख्दा सजिलो हुन्छ। यो जुन क्वेसनको आन्सर इङ्ग्लिसमा लेख्दा सजिलो हुन्छ त्यसलाई इङ्ग्लिसमा लेखिदिएको छु है यसरी। अब यसमा नेपालीमा लेख्यो भने के हुन्छ र? यो आमाले बच्चा चलेको महसुस गर्नु लेख्नु पर्यो। यो पुरै धेरै टोटल प्योर इङ्ग्लिस हुने भयो। फेरि यो शुद्ध नेपाली हुने गरी पनि लेख्नु हुँदैन, अलि मिक्स मार्क्स पनि गर्न पाउनु पर्यो। यसरी गर्नु। अब फर्मुलाहरूमा पनि कहाँनिर नेपाली लेख्ने त? खासै नेपाली लेख्ने ठाउँ भएन है। अब 5 नम्बर क्वेसन हेर्नुहोस् त। 5 नम्बर क्वेसन के भन्छ भने briefly describe the physiological changes during pregnancy भनेको छ। गर्भावस्थामा देखिने सक्ने फिजियोलोजिकल चेन्जहरू के के छन् त लेख भनेर यो अनमीलाई कोशी प्रदेशमा गत वर्ष नै आएको प्रश्न रहेछ। पोहोर साल चाहिँ यो अनमीलाई सोध्यो, फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी भनेर कतिमा सोध्यो त? 5मा, के अरे 5 मार्क्समा सोध्यो। इडिडीको इक्जाम्पल हेर्नु न सर भन्नुभएको छ, हेर्नु भएन भर्खरै? ल हेर्नु के मिस्टेक छ? इडिडी भनेको एलएमपी प्लस 9 महिना 7 दिन जोड्ने है। इक्जाम्पल 2082 जेठ 5 छ, यसमा 9 महिना 7 दिन जोड्नु न, 2मा ए 9 10 11, 11 हुन्छ नि। ओ ल ठिक छ, अहिले यहाँ मिस्टेक भएछ हिसाब, ठिक छ ठिक छ। 9 महिना त यहाँ 9 जोड्यो भने त 11 भयो नि त होइन? 9 2 11 अनि 7 5 12, 11 12 82 फागुन 12 हुने भयो है। यो चाहिँ अब तपाईँहरूले हिसाब किताब मिलाएर लेख्नु होला। यहाँ 11 हुनुपर्नेमा अघि के भएको थियो? 9 भएको थियो।
यहाँ चाहिँ हामीले 9 महिनामा महिना जोड्ने हो, 2 महिनामा 9 महिना जोड्यो भने 11 महिना हुन्छ, 11 2 भयो। ल, सुझावको लागि धन्यवाद। मिल्यो अब? ल, जोड घटाउ त मिलाउनु पऱ्यो नि आफूले पनि नि, अलिअलि हतार हतार बनाएको हुन्छ। मैले पनि यो हेर्नु त कहाँ यो पहिलादेखि बनाएर राखेको हो र यो, तपाईँलाई के लाग्छ? पहिल्यैबाट सबै ठिक्क रेडी पारेको हुन्छ सरको, अनि आएर यसो भट्ट्याउने हो भन्ने लागिरह होला, होइन है। यो भर्खर यो 82 सालमा सोधेको कहाँ अहिले आउँछ त्यति छिटो। यो सबै आजको आजै भोलिको भोलि हो है। भोलि पढाउने कुराको भोलि नै बन्छ, आज पढाउनेको आजै बन्छ, डेली सोलुसन बन्छ। र तपाईँहरूलाई डेली जति दिनभरि टाइप भयो त्यति पढाउने हो बेलुका। र यो ताजा ताजा सोलुसनहरू हो, तातो आजै लेखेको, लेख्दै जाने हो नि त मैले, लेख्दै जाने, सल्भ गर्दै जाने, त्यही क्लास गराउँदै जाने। ल, के के लेख्नुहुन्छ त? फिजियोलोजिकल चेन्जेस यसरी लेख्ने। The physiological changes during pregnancy are described below, होइन? गर्भावस्थामा देखिने फिजियोलोजिकल चेन्जहरू यस प्रकार छन् भन्ने। जेनरल चेन्जेसहरूमा के के हुन्छ? मेटाबोलिजम इन्क्रिज हुन्छ, बढ्छ, वेट गेन हुन्छ कि हुँदैन? 10 देखि 12 किलो वेट गेन हुन्छ होला। इन्सुलिनको उत्पादन बढ्छ, हर्मोनहरू जस्तै एचसीजी, प्रोजेस्ट्रोन, इस्ट्रोजेन, प्रोल्याक्टिनको लेभल पनि बढ्छ, ब्लड भोल्युम र कार्डियक आउटपुट पनि इन्क्रिज हुन्छ जेनरलमा। अब कार्डियोभास्कुलर सिस्टममा विशेष गरी डब्लुबिसी, आरबिसी इन्क्रिज हुन्छ, टोटल हेमोग्लोबिन बढ्छ, तर हेमोग्लोबिनको पर्सेन्ट चाहिँ के हुन्छ? डिक्रिज हुन्छ। यो भने बुझ्यो? आरबिसी काउन्ट बढ्ने हुनाले चाहिँ आरबिसी बढे, आरबिसीभित्र हेमोग्लोबिन हुन्छ, थाहा छ हामीलाई। आरबिसी बढे टोटल हेमोग्लोबिन पनि बढ्यो, तर पर्सेन्ट चाहिँ कम हुन्छ, एचबी पर्सेन्ट कम देखाउँछ। त्यही भएर हामी एनिमिया त भन्छौँ। कस्तो एनिमिया भन्छौँ त? फिजियोलोजिकल एनिमिया भन्छौँ नि त, होइन? किन फिजियोलोजिकल भनेको भन्दा साँच्चीकै हेमोग्लोबिन कम भएको होइन, हेमोडाइल्युसन भएर अथवा प्लाज्मा भोल्युम बढेर पर्सेन्ट कम देखाएको मात्रै हो, रगत पातलो भएको हो, रियलमा हेमोग्लोबिन कम भएको होइन। कार्डियक आउटपुट इन्क्रिज है, ब्लड भोल्युम बढ्ने बित्तिकै कार्डियक आउटपुट बढ्यो। पेरिफेरल रेसिस्टेन्ट चाहिँ डिक्रिज हुन्छ, यो चाहिँ प्रोजेस्ट्रोनले गर्दाखेरि, जसले गर्दा पेरिफेरल रेसिस्टेन्ट बढ्यो भने बिपी बढ्छ, घट्यो भने बिपी घट्छ भनेर पढाएको थियो नि अस्ति हामीले फिडब्याक क्लासमा है। बिपी चाहिँ नर्मल अथवा लो नै हुन्छ। पल्स रेट चाहिँ के हुन्छ? इन्क्रिज अथवा टेकिकार्डिया हुनसक्छ। त्यसपछि स्किन चेन्जेसहरू के के हुन्छ? क्लोएज्मा आउँछ होला। क्लोएज्मा कहाँ आउँछ? क्लोएज्मा भनेको के हो? हाइपर पिगमेन्टेसन अफ स्किन, छालाको चाहिँ हाइपर पिगमेन्टेसन, छालाको रङ चाहिँ गाढा हुँदै जाने। कुन ठाउँमा देखिन्छ यो? होइन, निधारमा, गालामा, अनुहारमा आउँछ भने त्यो क्लोएज्मा आउने भयो। लिनिया निग्रा आउँछ कि आउँदैन? लिनिया निग्रा के हो त? लेख्न अब यसको एक्सप्लेन लेख्न आएन भने छोडिदिनु है, लिनिया निग्रा मात्रै लेखेर आए पनि हुन्छ, तर आउँछ भने लेखिदिनुहोस्। कस्तो लाइन हो त यो? भर्टिकल लाइन भनेको ठाडो लाइन। कहाँबाट पास हुन्छ? जिफिस्टर्नमदेखि सुरु भएर होइन अम्लिकस हुँदै सिम्फाइसिस प्युबिससम्म पुग्छ, एउटा ठाडो लाइन, हाइपर पिगमेन्टेड लाइन, त्यसलाई नै हामी लिनिया निग्रा भन्छौँ। स्ट्राई भनेको कस्तो कलरको हुन्छ? पिङ्क कलरको स्ट्रेच मार्कहरू हो यो चाहिँ, छाला तन्केर हुने मार्क्सहरू हो। इरेगुलर सेपका हुन्छन् र बिलो अम्लिकस हुन्छ है। स्ट्राई ग्राभिडम कस्तो हुन्छ? पिङ्क कलरको हुन्छ, स्ट्रेचिङ भएर हुन्छ है, इरेगुलर सेपका हुन्छन् र अम्लिकसभन्दा तल्लो भागमा हुन्छन् भने त्यो चाहिँ के हो त हाम्रो स्ट्राई ग्राभिडारम। स्किन चेन्जमा ब्रेस्ट चेन्ज के के हुन्छ? ब्रेस्टमा एरियोला हाइपर पिगमेन्टेड हुन्छ, सेकेन्डरी एरियोला देखिन्छ, ब्रेस्टको साइज बढ्छ, निप्पल पनि टक्क बाहिर निस्किन्छ, प्रोमिनेन्ट हुन्छ, कोलोस्ट्रम सिक्रिसन सुरु हुन्छ। कोलोस्ट्रम भनेको विगतित दुधहरू बन्न थाल्छ। मन्टगोमरी ट्युबरकलहरू पनि एरियोलाको वरिपरि देखिन्छन्। अब रिप्रोडक्टिभ सिस्टममा के के चेन्ज हुन्छ? भजाइनामा के हुन्छ? भजाइना कस्तो हुन्छ? एडिमेटस हुन्छ, अलि सुन्निएको जस्तो देखिन्छ, ब्लुइस डिस्कलरेसन हुन्छ, चाडविक साइन। भजाइनल सेक्रेसन कस्तो हुन्छ? कर्डी व्हाइट होइन हुनसक्छ। pH becomes more acidic, pH अझ बढी एसिडिक हुन्छ। ओभरीमा के हुन्छ? ओभुलेसन हुँदैन, जसले गर्दा प्रेग्नेन्सीमा महिनावारी पनि हुँदैन है। अनि युटेरसमा के हुन्छ? युटेरसमा चाहिँ युटेरसको वेट बढ्छ, 900 देखि 1000 ग्राम पुग्न सक्छ, सेपहरू चेन्ज हुन्छ, फन्डल हाइट पनि बढ्छ। 12 हप्तामा सिम्फाइसिस प्युबिस पुग्ला, 18तिर चाहिँ अम्लिकस र प्युबिसको बिचमा पुग्ला, 24तिर चाहिँ अम्लिकसमा पुग्छ, 30देखि 32 हप्तामा चाहिँ यो अम्लिकस र जिफिस्टर्नमतिर पुग्छ, 36मा कहाँ पुग्यो? जिफिस्टनमा। यो सबै के हो? के को आन्सर हो यो? फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी है। प्रेग्नेन्सीमा फिजियोलोजिकल चेन्जेस के के हुन्छ त हामीले यसरी लेख्न सक्छौँ। सकिन्छ? इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। फिजियोलोजिकल चेन्जेस अयवलाई पनि इम्पोर्टेन्ट छ, बुझ्नुभयो नि? अयव एचएलाई पनि यो इम्पोर्टेन्ट हो, किनभने सिलेबसमा छ, लेखेकै छ फिजियोलोजिकल चेन्जेस भनेर। फिजियोलोजिकल चेन्जेस ड्युरिङ प्रेग्नेन्सी अयव एचएलाई पनि आउन सक्ने प्रश्न हो, इम्पोर्टेन्ट हो। एमसिक्यू फर्स्ट पेपरमा पनि यहाँबाट क्वेसन आउँछ नि होइन? फर्स्ट पेपरमा पनि यहीँबाट क्वेसनहरू आउन सक्छ एमसिक्यूमा पनि। सेकेन्ड पेपरमा चाहिँ यतिको लेख्यो भने पुग्छ र फिजियोलोजिकल चेन्जेस सोध्यो भने यति लेख्न सक्नुहुन्छ होला। के छ, सक्छु जस्तो लाग्छ कि सक्नुहुन्न? बुझ्यौ फिजियोलोजिकल चेन्जेस लेख्ने तरिका? ल यति लेख्नु भयो नि भयो। अब अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन के छ हेर्नुहोस् त। नेक्स्ट के छ भने state the complication that may occur during pregnancy भनेर यो चाहिँ कसलाई सोधेको रहेछ हेर्नु त। यो चाहिँ अहेब गण्डकी प्रदेश 2081मा। याद आयो? गण्डकी जानुभएको थियो त 81मा? अहेबहरू को को जानुभएको थियो त? क्वेसन याद आएको आएन? दिनुभएको थियो भने यो क्वेसन आएको होला, हेर्नु होला क्वेसन पेपर छ भने। गण्डकीमा अहेबलाई 81मा एउटा प्रश्न के आयो? State the complication that may occur during pregnancy. यो कम्प्लिकेसन भने पनि डिसअर्डर भने पनि एउटै होला। कहिलेकाहीँ तपाईँलाई डिसअर्डर पनि भन्न सक्छ। प्रेग्नेन्सीको डिसअर्डर अथवा कम्प्लिकेसन के के हुन् भन्यो, के के हुन् त लेख्नु पर्यो। अब के के हुन् त माइनर कम्प्लिकेसन अथवा माइनर डिसअर्डर के के हुन् त? Morning sickness, heartburn, constipation, indigestion, hemorrhoid, excessive salivation, ptyalism, backache, headache, के अरे मसल क्र्यामहरू हुने, frequency of micturition, leucorrhoea, itching हुन्छ, fainting, insomnia, varicose vein, anaemia, intrauterine growth retardation, यिनीहरू सबै के हो त? यी सबै चाहिँ हाम्रो के हो त? माइनर कम्प्लिकेसन हो। मेजरमा के के हुन्छ त मेजर कम्प्लिकेसनहरू? हाइपरएमेसिस ग्राभिडारम हुनसक्छ है, जेस्टेसनल डायबिटिज मेलाइटस जिडिएम हुनसक्छ, जेस्टेसनल हाइपरटेन्सन हुनसक्छ। यही भित्र एउटा के आउँछ? पिआइएच पनि आउँछ, प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन पनि हुनसक्छ। अब जेस्टेसनल भनेको 20 हप्ताभित्रै हुनसक्छ, पिआइएच चाहिँ कहिले हुन्छ? 20 हप्ता पछि हुन्छ होइन? 20 हप्ता पछि हुने पिआइएच, 20 हप्ता अगाडिदेखि नै भयो भने जेस्टेसनल हाइपरटेन्सन, प्रिइक्लेम्सिया इक्लेम्सिया हुनसक्छ, ओलिगो हाइड्रोएम्नियोज र पोलिहाइड्रोएम्नियोजहरू हुन सक्छन्, ब्लिडिङ हुनसक्छ। अब ब्लिडिङका पनि धेरै कारणहरू छन्। अर्ली प्रेग्नेन्सीमा ब्लिडिङ किन हुन्छ? इम्प्लान्टेसन ब्लिडिङ हो कि एबोर्सन हो कि इक्टोपिक हो कि हाइड्रेटिफर्म मोल हुनसक्छ। लेटमा चाहिँ एपिएच, प्लेसेन्टा प्रिभिया अथवा एब्रप्सियो प्लेसेन्टा हुनसक्छ। 5 मार्क्सलाई लेखे पुग्दैन, यति लेख्यो भने पुगिहाल्छ नि है। 5 मार्क्समा प्रेग्नेन्सीको कम्प्लिकेसन के के हो भन्ने माइनर र मेजर छुट्याउने, माइनरमा यति लेख्ने, मेजरमा यिनीहरू लेख्नुहोस्, सक्यो। यही हो कम्प्लिकेसनहरू, अरू केही छैन प्रेग्नेन्सीको कम्प्लिकेसनहरू। लेखेर आउनु भएको थियो त कोशी गण्डकीमा अहेबहरूले। ल अर्को प्रश्न 7 मा के छ हेर्नुहोस् त। What is hyperemesis gravidarum? Hyperemesis gravidarum भनेको के हो र explain the clinical feature and its treatment. 1 नम्बरमा परिभाषा, 2 नम्बरमा क्लिनिकल फिचर, 3 र 2 नम्बरमा ट्रिटमेन्ट लेख भन्यो। जम्मा 5 नम्बर मात्रै है। अब के हो त हाइपरएमेसिस भनेको के हो?
गर्भावस्थाको कारणले हुने सिभियर भोमिटिङ हो कि होइन? हाइपरएमेसिस ग्राभिडारम भनेको के हो? गर्भावस्थाको कारणले हुने सिभियर भोमिटिङ हो नि त यो, होइन? सिभियर भोमिटिङ हो, जुन कस्तो खालको हुन्छ त? जसले आमाको स्वास्थ्यमा प्रतिकूल असर गर्दछ वा दैनिक क्रियाकलापहरूलाई पनि असहज बनाउँछ, त्यसलाई भनिन्छ हाइपरएमेसिस ग्राभिडारम। कुरो बुझ्यो? थाहा हुन्छ हाइपरएमेसिस ग्राभिडारम भनेको गर्भावस्थामा हुने सिभियर भोमिटिङ भनेर भन्नु पर्यो। क्लिनिकल फिचर के के हुन्छ त? Severe and persistent vomiting. Severe vomiting हुन्छ, पर्सिस्टेन्ट भनेको बुझ्नुहुन्छ नि, मर्निङ सिकनेस भए चाहिँ बिहान बिहान हुन्छ, अब यो चाहिँ दिनभरि नै हुनसक्छ र धेरै दिनसम्म हुनसक्छ, त्यही भएर पर्सिस्टेन्ट लामो समयसम्म हुने। डिहाइड्रेसन होला, डिहाइड्रेसन भएको कसरी थाहा हुन्छ? Dry mouth, dry skin, sunken आइजहरू हुनसक्छ। विकनेस, कमजोरी महसुस हुनु, रिङ्गटा लाग्नु, तौल कम हुनसक्छ, टेकिकार्डिया होला, पिसाब कम होला, पिसाबमा किटोन बढी देखिनुलाई किटोन युरिया भन्छौँ, पिसाबमा किटोन बढी देखिने हुनसक्छ, इपिग्यास्ट्रिक पेन हुनसक्छ, कन्स्टिपेसनहरू हुनसक्छ पानी कम भएर है। एब्रप्सियो प्लेसेन्टामा पिबी गर्न मिल्छ कि नै सर भन्नुभएको रहेछ। यो प्रश्नको आन्सर म दिँदै दिन्न है। तपाईँ सेकेन्ड पेपर क्लास लिँदै हुनुहुन्छ र अहिले हामी जुन क्वेसन छलफल गर्दैछौँ त्यसको मात्रै सोध्न पाइयो है, डिस्ट्र्याक्ट गर्न पाइएन, बुझ्नुभयो नि। अब त्यसको आउँछ होला नि त कुनै दिन, डिफरेन्स बिट्विन प्लेसेन्टा प्रिभिया र एब्रप्सियो प्लेसेन्टा भन्ने क्वेसन होला त त्यहाँनिर। त्यो क्वेसन कुन दिन आउँछ त त्यो प्रतीक्षा गर्नु पर्यो है। यो फर्स्ट पेपरको फुल कोर्स होइन नि, जहाँ पायो त्यहीँको ल्याएर बिचमा क्वेसन सोध्नलाई। यो ठ्याक्कै अहिले जे क्वेसनको छलफल हुँदैछ यही क्वेसनको बारेमा केही छ भने सोध्नुहोस्, होइन भने पाइएन है त। यो फेरि रिप्लाई दिने को हो जान्ने भएर समृद्धि ठिक्क बोल है, क्लास कडा छ नि फेरि, तिमीलाई सोधे उसले, मलाई सोधेको हो नि, चुप्प लाएर बस। दिन आएपछि सबै पढाइ हुन्छ, सेकेन्ड पेपरलाई चाहिने जति सबै कभर हुन्छ। योहरू लेख्नुहोस्। अब ट्रिटमेन्ट के गर्ने त? हस्पिटलाइजेसन गर्ने हो कि ओरली औषध दिएर घर पठाउने? हाइपरइमेसिस ग्राभिडारम भएको मान्छेलाई ओरल दिएर जीवनजल खाए ल घरमा बसेर भन्ने पठायो भने के हुन्छ? हुन्छ म्यानेजमेन्ट? हाइपरइमेसिस ग्राभिडारम त सिभियर पर्सिस्टेन्ट भोमिटिङ हो, भर्नै गरेर राख्नुपर्ने हुनसक्छ, हस्पिटलाइजेसन गर्ने हो है। अनि भाइटल मोनिटर गर्नु पर्यो, पऱ्यो परेन? भाइटल मोनिटर गर्नु पर्यो, फ्लुइड इलेक्ट्रोलाइट्स करेक्सन गर्नु पर्यो। भोमिटिङमा त के हुन्छ? फ्लुइड लस हुन्छ, इलेक्ट्रोलाइट लस हुन्छ, त्यसको लागि आरएल दिनु पर्यो। अनि भोमिटिङ भएर उसले कति दिनदेखि खानै नखाएको होला होइन, अनि खाना खाएको छैन भने डेक्स्ट्रोज दिनु पर्यो, एनर्जी त चाहियो। भोमिटिङ रोक्नुको लागि सिम्टोमेटिक एन्टिइमेटिक ड्रग भनेको थाहा छ नि, एन्टिइमेटिकमा जस्तै अन्डेनसेट्रोनहरू, मेटोक्लोप्रामाइडहरू दिन सकिन्छ। भिटामिन B6 र डक्साइलामिन यो चाहिँ इफेक्टिभ ड्रग हो है। भिटामिन B6 र डक्साइलामिन एउटैमा पनि आउन सक्छ, एउटैमा आएन भने B6 मात्रै भए पनि दिनु पर्यो। त्यही भएर यहाँ बिचमा के छ? एन्ड अर भनेको छ। एन्ड अर भनेको दुइटै मिक्समा भए पनि हुन्छ, नभए B6 मात्रै भए पनि दिने। न्युट्रिसनल सपोर्टमा चाहिँ advice for diet rich in, कस्तो डाइट खाने सल्लाह दिने त? हाई प्रोटिन भएको, भिटामिन B1 र B6 धेरै पाइने खानेकुरा खाने परामर्श दिनु पर्यो। युरिनरी क्याथेटराइजेसन गर्ने, इन्टेक आउटपुट मोनिटर गर्ने, कति फ्लुइड दिनुभयो, कति पिसाब भयो त है। ट्रिटमेन्ट अफ कम्प्लिकेसन, कुनै कम्प्लिकेसनहरू छ, सकमा जान सक्छ नि त, सकको म्यानेजमेन्ट गर्ने। किटोएसिडोसिस हुनसक्छ, त्यसको म्यानेजमेन्ट गर्ने। रेनल फेलर हुनसक्छ, त्यसको म्यानेजमेन्ट गर्ने। यदि कुनै कम्प्लिकेसन भयो भने त्यसको म्यानेजमेन्ट पनि गर्ने है। र राम्रो नर्सिङ केयर गर्ने साइकोलोजिकल सपोर्ट गर्ने है। इक्जाममा आरएल मात्र लेखे हुन्छ कि फुल फर्म लेख्नुपर्छ? एउटा कुरा के बुझ्नु पर्यो भने यो सोलुसन भनेको इक्जाममै लेख्नका लागि बनाइदिएको हो है। यदि मिल्दैन थियो भने मैले यहीँनिर रिङ्गर्स ल्याक्टेट लेखिहाल्थेँ नि, होइन? बुझ्नुभयो नि? जस्तै यहाँ माथि क्वेसनमा हेर्नु त, यहाँनिर पुरै किन लेखेको छ यहाँ? क्या expected date of delivery, period of gestation छ नि, फुल फर्म लेखेको छ नि, होइन? यहाँ चाहिँ लेखेको छ नि। अब यहाँ लेखेपछि फेरि अर्को ठाउँमा यहाँ पिओजी मात्र किन लेखेको थाहा छ नि? यस्तो अवस्थामा चाहिँ के हुन्छ भने कुनै एक ठाउँमा फुल फर्म लेख्नु भएको छ, त्यही क्वेसनको एउटै क्वेसनमा एउटा शब्द बारम्बार रिपिट गर्नुपर्ने भयो मानौ। ल, एक्सपेक्टेड डेट अफ डेलिभरी भन्ने शब्द लेखेको लेखे गर्नुपर्ने आयो भने 3-4 ठाउँमा, सबै ठाउँमा पुरै लेख्नुपर्छ भन्ने छैन। एक ठाउँमा फुल फर्म लेख्ने, एक ठाउँमा फुल फर्म लेख्नु भएको छ भने त्यसपछि सर्ट फर्म युज गर्दा भयो है। तर एकदम धेरै कमन टर्महरू छ भने लेख्दा पनि हुन्छ, होइन? एकदमै कमन टर्महरू छ भने फुल फर्म लेखिराख्नु पर्दैन, भेरी कमन हुनु पर्यो। तर त्यो कतिको कमन छ भन्ने कुरा आफैले एनालाइसिस गर्ने है, बुझ्नुभयो नि? शान्ति रावलको सुत्ने भए लिभ गर्नु क्लास, होइन? नभए म हटाइदिन्छु है। पढ्ने भए जुरुक्क उठ्ने, ढाड सिधा बनाउने, कुर्सी टेबलमा बसेर पढ्ने, यसरी पढाइ हुँदैन है। ओछ्यानमा थला परेर क्लास लियो भने त्यो पढाइ होइन। सिरियसली पढ्ने हो भने आउने, होइन? यसो जिस्किन आउने हो भने नआउने। क्लास क्लास हो। अहिले हाम्रो क्लास अलिक कडै हुन्छ, अलिअलि गालीसाली पचाउन क्षमता राख्नु होला। पच्दैन भने नजिकको पसलमा गएर हजमोला किनेर ल्याउने, एक एक ट्याब्लेट टिडिएस खाने है। ल, कहाँ पुग्यौँ? हाइपरइमेसिसको ट्रिटमेन्ट बुझ्यौ? यति लेख्ने है त। हस्पिटलाइज गर्ने, भाइटल हेर्ने, यो सबै नर्सिङ प्लस मेडिकल दुइटै छ। तर कहिलेकाहीँ तपाईँलाई के आउन सक्छ भने यो त अब सबै 5 मार्क्समा हो नि, होइन? हेर्नु त, डेफिनेसन पनि, क्लिनिकल फिचर पनि, उपचार पनि सबै 5 नम्बरमा, जम्मा 5 नम्बरमा सबै लेख्नुपर्ने छ। तर कहिलेकाहीँ हाइपरइमेसिस ग्राभिडारमको म्यानेजमेन्ट मात्रै पनि 5 मार्क्समा आउन सक्छ, म्यानेजमेन्ट मात्र पनि, अथवा नर्सिङ म्यानेजमेन्ट मात्रै आउन सक्छ है। त्यस्तो बेलामा चाहिँ अलिकति लामो बनाउनु पर्छ यसलाई, यो म्यानेजमेन्टलाई अलिकति लामो बनाउनु पर्छ। यदि 5 मार्क्समा नर्सिङ म्यानेजमेन्ट मात्रै 5 मार्क्समा आयो भने, आएको छ नि होइन? यहाँ हेर्नु त, क्वेसन पढ्नु त, के भन्यो क्वेसनले? क्वेसन पढ्नु है, पढ्नु। Write the nursing management of a patient with hyperemesis gravidarum है। के भनौँ? हाइपरइमेसिस ग्राभिडारम भएको पेसेन्टको नर्सिङ म्यानेजमेन्ट लेख। कति नम्बरमा? 5 नम्बरमा। कसलाई सोध्यो? स्टाफ नर्सलाई। कुन प्रदेशले? कर्णालीले 2082मा सोध्यो भर्खरै है। हाइपरइमेसिस ग्राभिडारमको पेसेन्टको नर्सिङ म्यानेजमेन्ट सोध्यो 5 मार्क्समा। अघि हाम्रो 5मा सबै थियो, डेफिनेसन, क्लिनिकल फिचर, ट्रिटमेन्ट सबै 5मा थियो, त्यही अनुसार लेख्यो। अब यसले 5 नम्बरमा त नर्सिङ म्यानेजमेन्ट मात्रै भनेपछि त अलिकति लामो लेख्नु पऱ्यो नि त। नर्सिङ म्यानेजमेन्ट लामो लेख्ने। अब नर्सले हाइपरइमेसिस ग्राभिडारम भएर आएको छ भने नर्सले के म्यानेज गर्छ होला त? अब सम्झनु, तपाईँ नर्स हो, बिरामी भर्ना भएको छ, के भएर? हाइपरइमेसिस ग्राभिडारम भएर बिरामी भर्ना भएको छ, तपाईँ नर्स हो है, र नर्स भएको कारणले तपाईँले त्यो बिरामीको के के गर्नुहुन्छ केयर है? एज अ नर्स हाइपरइमेसिसको केसमा तपाईँले के के केयर चाहिँ प्रोभाइड गर्नुहुन्छ त? हो, त्यो चाहिँ लेख्ने हो। के के गर्नुहुन्छ होला त? सम्झिनु त, एकचोटि आफै लेख्नु त, के गर्नुहुन्छ ल नर्सहरू लेख्नु त। स्टाफ नर्स पनि हुनुहुन्छ, धेरै स्टाफ नर्सहरूलाई अलिकति आइडिया धेरै होला। लेखौँ न, लेखौँ।
के के गर्ने त? भाइटल मोनिटर गर्ने, कन्डिसन कस्तो छ एसेस गर्ने, त्यस्तै त हो नि होइन? अरू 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 पनि लेख्नु न। ल, एकचोटि लेखेको कुरा फेरि किन दोहोऱ्याउनु है? एसेस, एफएचएस मोनिटर गर्ने, ठिक छ। भाइटल साइन मोनिटर गर्ने, मोनिटरै मोनिटर गर्नुहुन्छ हो? अरू केही गर्नुहुन्छ कि मोनिटर मात्रै गरेर बस्नुहुन्छ? आइभी लाइन ओपन गर्ने, very good. Intake output monitor गर्ने होला होइन? कसरी गर्नुहुन्छ इन्टेक आउटपुटको लागि के गर्नु पर्यो त? क्याथेटर लाउने कि यत्तिकै गर्ने? गर्नु पर्यो होइन? फ्लुइड इलेक्ट्रोलाइट ब्यालेन्स गर्नु पर्यो, क्याथेटराइजेसन गर्नु पर्यो। अरू डक्टरले लेखेर दिएको औषधि चाहिँ मेडिकेसन कसले गरिदिन्छ? डक्टरले लेखिदिएको होला नि त, एन्टिइमेटिक ड्रगहरू प्रिस्क्राइब गरेको होला, त्यो कसले दिने? नर्सले दिने होला नि त होइन? साइकोलोजिकल सपोर्ट गर्नुपर्छ होला होइन? सपोर्ट पनि चाहियो नि त। त्यस्तो भोमिटिङ भइरहेछ प्रेग्नेन्सीमा, डराउँछ नि त मान्छे, एक दुईचोटि भोमिट हुँदा त डराउँछन्, यो त हाइपरइमेसिस हो होइन है। अर्डर अनुसार मेडिसिन दिने। अरू रेकर्डिङ रिपोर्टिङ पनि राख्ने होला नि त होइन, के के दियो भनेर बिरामीको। ल, यसरी यही कुराहरू लेख्नु पर्यो क्या है, ठिक छ। यो को एलिसा भन्ने, एलिसा A06, नाम मिलेको छैन, मिलाउनु ल। बेड रेस्ट गर्ने सल्लाह दिने। म खानेकुरामा के चिल्लो सिल्लो यसो लेग पिसहरू रोस्टहरू तारेको सारेको दिने कि के खाने, कस्तो डाइट दिने, डाइटमा पनि ध्यान दिनु पर्यो होला। न्युट्रिसनल सपोर्ट हो, यही कुराहरू चाहिँ भन्ने हो। हेर ल के छ, हाइपरएमेसिस ग्राभिडारमको हामीलाई त हुन त नर्सिङ म्यानेजमेन्ट मात्र सोधेको हो, तर पनि हामीले सुरुमा थोरै पृष्ठभूमि खुलाउनुपर्छ। हाइपरएमेसिस ग्राभिडारम भनेको के हो थोरै जानकारी। Is a severe and persistent vomiting during pregnancy. प्रेग्नेन्सीमा हुने सिभियर र पर्सिस्टेन्ट भोमिटिङ हो, क्यारेक्टराइज्ड बाई डिहाइड्रेसन हुन्छ, इलेक्ट्रोलाइटको इम्ब्यालेन्स हुन्छ, वेट लस र किटोएसिडोसिसहरू यसको मुख्य फिचरहरू हो। र नर्सिङ म्यानेजमेन्टमा एक नम्बरमा त एसेसमेन्ट गर्नु पर्यो होला नि त होइन? एसेसमेन्ट गर्ने, पेसेन्टको कन्डिसन कस्तो छ, भाइटल साइन हेर्नु पर्यो रेगुलरली, बिपिसिपी हेर्नु पर्यो, टेम्परेचर के छ, मोनिटर भोमिटिङ, कतिचोटि भोमिट गर्दैछ, कति क्वान्टिटीमा गर्दैछ, उसको वेट कति छ अहिले, किन वेट हेरेको थाहा छ? अहिले क्लिनिकल फिचरमा के पढ्नुभयो, वेट लस भनेको छ नि त। अहिले वेट कति छ हेऱ्यो भने एक दुई दिनपछि कति भयो त वेट, दुई दिनमा दुई तिन दिनमै वेट घटिरहेछ कि, वेट पनि हेर्नु पर्यो। युरिन आउटपुट कति पिसाब गर्दैछ, अब्जर्भ साइन अफ डिहाइड्रेसनको साइनहरू के के हुन्छ, ड्राई माउथहरू, विकनेस भएको, सङ्कन आइजहरू छ कि, डिहाइड्रेसनको साइनहरू पनि एसेसमेन्ट गर्नु पर्यो। सबै एसेसमेन्ट र मोनिटरिङमा चाहिँ यो कुरा गर्ने। एफएचएस भन्नुभएको थियो त्यो पनि लेख्दा हुन्छ। मेन्टेन फ्लुइड ब्यालेन्स, अब आइभी फ्लुइड दिनु पर्यो, give IV fluid as prescribed to correct dehydration. Dehydration correct गर्नको लागि प्रिस्क्राइब गरेको, हामीलाई सबै हाम्रो काम भनेको प्रिस्क्राइब गर्ने होइन, डक्टरले प्रिस्क्राइब गरिदिएको छ त्यसलाई चाहिँ दिने काम मात्रै गर्नु पर्यो। प्रिस्क्राइब गरे अनुसारको आइभी फ्लुइड दिने है। Maintain intake and output chart, intake output chart चाहिँ के गर्नु पर्यो त, मेन्टेन गर्ने, त्यसको लागि क्याथेटराइजेसन गर्ने भनेर लेख्न सक्नुहुन्छ है। इलेक्ट्रोलाइट ब्यालेन्सको चेक गर्ने, कसरी गर्ने त, ल्याब टेस्ट पठाउनु पर्यो, सोडियम पोटासियमको लेभल पठाउनु पर्यो कति छ हेर्ने है। मेडिकेसन एडमिनिस्ट्रेसन, डक्टरले कुनै औषधि राखिदिएको छ भने त्यो पनि दिनु पर्यो। Give antiemetic drug as prescribed to reduce vomiting, vomiting कम गर्नको लागि डक्टरले प्रिस्क्राइब गरे अनुसारको एन्टिइमेटिक ड्रग दिने। एडमिनिस्टर भिटामिन, स्पेसली थाइमिन छ भने थाइमिन इम्पोर्टेन्ट हुन्छ यसमा, थाइमिन दिनुहोस् है, र ग्लुकोजहरू पनि दिनुहोस्, डेक्सट्रोज। डाइट्री केयरमा के भन्ने, खानेकुरामा चाहिँ एकैचोटि धेरै धेरै खा भन्ने, हाइपरएमेसिस ग्राभिडारम छ पेटभरि दुई थाल भात राखिदिएर खा भन्ने है, थोरै थोरै धेरै पटक खानु पर्यो होइन, एकैचोटि धेरै खानु भएन, अलिअलि अलिअलि ग्यापमा थोरै थोरै टाइम टाइम लाएर बिस्तारै बिस्तारै अलिअलि गर्दै खुवाउनु पर्यो है खानेकुरामा चाहिँ, र भोमिटिङ घटेपछि बिस्तारै दिने। खानेकुरामा कस्तो खाने, ड्राई फुडहरू खाने है, र के नखाने, अभोइड स्पाइसी, ओइली, चिल्लो पिरो है, अनि स्ट्रङ स्मेलिङ, जसको चाहिँ एकदम सेन्ट बास्ना, हर हर बास्ना आउने खालका खानेकुराहरू नखाने है।
के को आउँछ त्यस्तो बास्ना हरहरी, होइन? यहाँ पाएको छ भने 1 किलोमिटर परसम्म बास्ना के को आउँछ? त्यही मासुको त होला नि, होइन? बुझ्यौ? अनि रेस्ट र साइकोलोजिकल सपोर्ट भन्ने, रेस्ट गराउने र इमोसनल सपोर्ट, रिएसुरेन्स गर्ने, एन्जाइटी कम गर्ने, यही होइन म्यानेजमेन्ट नर्सिङ भन्नु त। हाइपरएमेसिस ग्राभिडारम भयो भने नर्सले गर्नुपर्ने नर्सिङ म्यानेजमेन्ट भनेको यिनीहरू नै हो नि त। यही कुराहरू गर्छन्, औषधि दिने, डाइटको ख्याल गर्ने, फ्लुइड ब्यालेन्स गर्ने, अवस्थाको मोनिटरिङ गर्ने, साइकोलोजिकल सपोर्ट दिने, होइन? यति त हो कि के हो सिस्टरहरू, स्टाफ नर्सहरू? हुन्छ यतिको लेख्दाखेरि? अब मैले लेखेको हो, म्यामहरूले होइन, त्यही भएर के कस्तो भयो सुझाव दिनुहोला। अब म मिडवाइफरीको प्रशिक्षक त होइन, खासमा पब्लिक हेल्थको मान्छे हो, तर पनि यसो सकि नसकी भनौँ न, सकि नसकी तपाईँहरूलाई थोरै सिकाउँदैछु, केही गल्ती भएमा सच्याउनु होला। अर्को प्रश्न छ 9मा है, के छ भने what is eclampsia? Eclampsia के हो? Explain the care and management of eclampsia in birthing center. Birthing सेन्टरमा कसरी म्यानेज गर्नुहुन्छ? 1 + 4 बराबर 5 मार्क्समा अनमीलाई सङ्घको लोकसेवाले 2079मा सोधेको थियो। पहिला इक्लेम्सियाको परिचय दिनुहोस् अनि म्यानेजमेन्ट लेख्ने 4 नम्बरमा। इक्लेम्सिया के हो भन्नु त? इक्लेम्सिया is a serious हो कि माइल्ड हो? कस्तो हुन्छ? माइल्ड डिसअर्डर हो कि सिभियर डिसअर्डर हो त? मेजर डिसअर्डर हो नि त, होइन? मेजर डिसअर्डर अफ प्रेग्नेन्सी हो भन्दा हुन्छ, अथवा serious form of pregnancy induce hypertension. यो इक्लेम्सिया भनेको पिआइएच हो कि होइन त? प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन हो नि, त्यसको पनि के हो त? सिरियस फर्म हो है। पिआइएच त अरू पनि हुन्छ नि त, होइन? माइल्ड पनि, माइल्ड प्रिक्लेम्सिया पनि हुन्छ, त्यो पनि पिआइएच नै हो। तर यो चाहिँ serious form of PIH, pregnancy induce हाइपरटेन्सनको serious form हो। अकर्स आफ्टर कहिले देखिनु पर्यो यो भन्नलाई? 20 हप्तापछि हुनु पर्यो परेन? प्रेग्नेन्सीको 20 हप्तापछि देखिन्छ। र क्यारेक्टराइज बाई यसको हुनै पर्ने फिचर के हो त मेन भन्दा? हाइपरटेन्सन हुनु पर्यो, प्रोटिन्युरिया हुनु पर्यो र कन्भल्जन हुनै पर्यो, मेन यति हुनै पर्यो है। यति गरेपछि इक्लेम्सिया भनेको डेफिनेसन बन्यो, बन्यो बनेन है? यो चाहिँ सिभियर फर्मको पिआइएच हो जुन 20 हप्तापछि डेभलप हुन्छ र जसमा हाइपरटेन्सन, प्रोटिन्युरिया र कन्भल्जन विशेष गरी हुन्छ। यो चाहिँ परिचय दिने, डिफाइन what is eclampsia भन्नेको आन्सर आयो नि, होइन? 1 नम्बर आइहाल्यो त्यो लेखेपछि। अब 4 नम्बरको लागि म्यानेजमेन्ट लेख्नुहोस्, 4वटा पोइन्ट। एकमा जेनरल म्यानेजमेन्ट लेख्ने। जेनरलमा के के गर्नुहुन्छ भन्नु त? इक्लेम्सिया हुँदाखेरि कल फर हेल्प गर्ने कि नगर्ने, कि एक्लै सक्नुहुन्छ है? अरूलाई बोलाउने कि एक्लै गर्नुहुन्छ इक्लेम्सियाको म्यानेजमेन्ट? कल फर हेल्प होइन, साउट फर हेल्प, अरूलाई पनि बोलाउनु पर्यो सुरुमा त, होइन? ल बोलाउनुहोस्, बोलाइयो। प्लेस वुमन इन कुन पोजिसनमा राख्ने? लेफ्ट लेटरलमा राख्ने नि, होइन? लेफ्ट लेटरल पोजिसनमा राख्ने। अक्सिजन अभाइलेबल, सब बच्चालाई पनि अक्सिजन सजिलोसँग पुग्न मद्दत गर्छ। एसपिरेसन हुने चान्स पनि कम हुन्छ, किनभने सिजर आउने हो नि त यसमा। कन्भल्जन आउँदाखेरि एसपिरेसन हुने रिस्क हुन्छ। लेफ्ट लेटरलमा राख्ने। मेन्टेन एयरवे, एबिसीहरू क्लियर राख्नु पऱ्यो, एयरवे क्लियर गर्ने, सक्सनिङ गर्ने, अक्सिजन दिने अभाइलेबल छ भने। र मेन अब कन्भल्जन हो नि त सिजर, सिजरको मेन प्रायोरिटी के हुन्छ भनेको थिएँ मैले? सिजरको मेन प्रायोरिटी भनेको प्रोटेक्ट फ्रम इन्जुरी हो कि होइन? इन्जुरी हुन नदिनु। सिजर आएको बिरामीलाई नर्सले मेन प्रायोरिटी केलाई दिनुपर्छ? इन्जुरी हुन नदिने है, फल इन्जुरीबाट बचाउनु पर्यो। र अब इन्जुरीबाट बचाउँछु भनेर कन्भल्जन आइराखेको मान्छेलाई जबरजस्ती उसलाई कन्भल्जन रोक्न खोज्ने, उसको हात खुट्टा चाहिँ थिचेर राख्ने गर्न मिल्छ कि मिल्दैन त्यस्तो है? कन्भल्जन आइरहेछ, ऊ कामिरहेछ, तपाईँले उसको हात खुट्टा चाहिँ बाँध्न थाल्नुभयो होइन, त जबरजस्ती चाहिँ कन्भल्जनको एन्टी एक्सन गर्नुभयो, त्यो गर्न मिल्दैन। आउन दिनुपर्छ है, आउन दिनुपर्छ। कन्भल्जनलाई जबरजस्ती रोक्न खोज्नु हुँदैन, मात्र फल इन्जुरी हुनबाट चाहिँ बचाउनु पर्यो। यो जेनरल कुराहरू गर्ने। स्पेसिफिकमा के के गर्नुहुन्छ भन्नु त? स्पेसिफिक म्यानेजमेन्टमा के के गर्छौँ हामी? म्याग्नेसियम सल्फेट हो कि होइन ड्रग अफ चोइस?
हो। ड्रग अफ चोइस चाहिँ म्याग्नेसियम सल्फेट हो, तर म्यानेजमेन्ट अफ चोइस चाहिँ होइन फेरि है। ट्रिटमेन्ट अफ चोइस के हो त यसको? Management of choice, specific management के हो त? मेन म्यानेजमेन्ट भनेको त डेलिभरी गराउनु होइन त। नामै के छ? Pregnancy induce hypertension. प्रेग्नेन्सीले गर्दा भइरहेछ नि त प्रेग्नेन्सी इन्ड्युस भनेको। प्रेग्नेन्सी नै नरहेपछि यो पनि रहँदैन। त्यही भएर प्रेग्नेन्सीलाई बन्द गर्ने, टर्मिनेसन गर्नु अथवा बच्चा जन्माउनु नै यसको के हो त? मेन हो। तर ड्रग अफ चोइस चाहिँ के हो त? म्याग्नेसियम सल्फेट है। डब्लुएचओले रिकमेन्ड गरेको एन्टिकन्भल्जेन्ट हो यो है। यो दिने। अब तपाईँले यसमा लोडिङ डोज, मेन्टेनेन्स डोज लेखिराख्नु पर्दैन, मात्र के लेख्ने? Loading dose followed by maintenance dose as per protocol. Protocol अनुसार पहिला लोडिङ डोज दिने, त्यसपछि मेन्टेनेन्स डोज दिने भनेर लेख्दा हुन्छ। पुरै डोजहरू लेख्नु पर्दैन। अरू के गर्ने त? यो यदि तपाईँले म्याग्नेसियम सल्फेट दिइराख्नु भएको छ भने केही कुरा एसेसमेन्ट गर्नुपर्छ होला नि, होइन? के एसेस गर्नुहुन्छ? या म्याग्नेसियम सल्फेट दिँदै हुनुहुन्छ भने हामीले के कुरा ध्यान दिनु पर्यो? उसलाई चाहिँ टक्सिसिटीको साइनहरू मोनिटर गर्नु पर्यो नि त। टक्सिसिटी हुनसक्छ, त्यसको लागि रेस्पिरेटरी रेटहरू, रिफ्लेक्स भनेको प्याटेलर रिफ्लेक्स, युरिन आउटपुट, अरू के थियो है? Respiratory rate, patellar reflex, urine output, अर्को साइन भन्नु त। चारवटा, तिनवटा, तिनवटा हो। यो तिनवटा कुरा मेनली के गर्नु पर्यो? अब्जर्भ गर्नु पर्यो। यिनीहरू रेस्पिरेटरी रेट 16 भन्दा कम छ, टक्सिसिटी। प्याटेलर रिफ्लेक्स एब्सेन्ट भयो, टक्सिसिटी। युरिन आउटपुट पनि पर आवरमा कति हुनु पर्यो मिनिमम? एक घन्टामा मिनिमम कति हुनुपर्छ? 30 ml per hour हुनु पर्यो। त्योभन्दा कम भएमा त्यो पनि टक्सिसिटी। त्यही भएर यी तिनवटा कुरा चाहिँ ध्यान दिनु पर्यो। यसले चाहिँ टक्सिसिटीहरूको मोनिटरिङ गर्छ। अनि यदि टक्सिसिटी भयो भने के दिने त? टक्सिसिटी हुनसक्छ, त्यही भएर क्याल्सियम ग्लुकोनेटलाई पनि रेडी पारेर राख्ने एन्टिडोटको रूपमा, र यदि टक्सिसिटी भयो भने मात्रै यो दिने। र यसले त कन्भल्जनको ठिक पार्यो, अब हाइपरटेन्सनलाई पनि कम गर्नु पऱ्यो कि परेन त? कन्भल्जनलाई चाहिँ म्याग्नेसियम सल्फेटले ठिक पार्यो, अब हाइपरटेन्सन कम गर्नलाई के गर्नु पर्यो? एन्टी हाइपरटेन्सिभ ड्रग दिने। के के दिन सक्छौँ? पहिलो पङ्क्तिको फर्स्ट लाइन चाहिँ हाइड्रालाजिन हो, सेकेन्ड लाइन चाहिँ ल्याबिटोलोल हो। ल्याबिटोलोल अथवा हाइड्रालाजिनहरू प्रयोग गर्ने, दिने एन्टी हाइपरटेन्सिभ। सामान्यतया डायस्टोलिक बिपी कतिभन्दा बढी हुँदा दिन्छौँ हामी यो? डायस्टोलिक बिपी 110 वा सोभन्दा बढी भएमा एन्टी हाइपरटेन्सिभ ड्रग पनि दिने भन्ने छ, त्यो दिनु पर्यो। र डेफिनेटिभ ट्रिटमेन्ट के हो त? डेफिनेटिभ ट्रिटमेन्ट के हो त? Delivery of baby. सामान्यतया इक्लेम्सिया भएको कति समयभित्र डेलिभरी गराइसक्ने भन्छ? इक्लेम्सिया भएको 12 घन्टाभित्र, सिभियर प्रिइक्लेम्सिया भएको चाहिँ 24 घन्टाभित्र भन्ने छ। त्यो डेलिभरी गराउनु पर्यो। डेलिभरी अब तपाईँले भजाइनल डेलिभरी गराउनुहुन्छ भने बर्थिङ सेन्टरको ट्रिटमेन्ट भनेको छ नि त माथि, हेर्नु त, इन बर्थिङ सेन्टरमा भनेको छ। बर्थिङ सेन्टरमा के गर्नुहुन्छ भन्दाखेरि अब डेलिभरी गराउनु त पाइहाल्यो होइन, पायो नि त। तर सिएस चाहिने रहेछ भने के गर्नु पर्यो? यदि सिएस गर्नुपर्ने रहेछ भने चाहिँ if CS delivery required then refer to CEONC center. यदि तपाईँलाई सिएस गरेर जन्माउनु पर्ने छ भने चाहिँ सिओएनसीमा के गर्ने? रिफर गर्ने है। बुझ्यौ? अब नर्सिङ सपोर्टिभ केयर पनि गर्नु पर्यो है। त्यो भनेको त्यही सुरुमा गरेको कुराहरू जस्तै हो होइन। के छ यसमा? खासै केही छैन। मोनिटर गर्ने, के के मोनिटर गर्ने त? BP, pulse, respiration, urine output, level of consciousness monitor गर्नु पर्यो। आइभी लाइन इन्सर्ट गर्ने, आइभी फ्लुइडहरू दिने है, क्याथेटराइजेसन गर्ने, इनपुट आउटपुट चार्ट मेन्टेन गर्ने, सबै नर्सिङ र सपोर्टिभ केयर। सक्यो त। तिनवटा पोइन्ट बनाउने, एउटा जेनरल, अर्को स्पेसिफिक, अर्को नर्सिङ गरिने भयो। अब जेनरल र नर्सिङलाई एकै ठाउँमा लेख्दा पनि भयो। सक्नुहुन्छ लेख्न? इक्लेम्सियाको म्यानेजमेन्ट सजिलो छ त होइन। त्यही म्याग्नेसियम सल्फेटको कुरा ल्याउनु पर्यो, क्याल्सियम ग्लुकोनेटको कुरा ल्याउनु पर्यो, एन्टी हाइपरटेन्सिभको कुरा ल्याउनु पर्यो होइन। मेन उपचार भनेको के हो त? Termination of pregnancy. Termination of pregnancy, pregnancy नरहेपछि बच्चा जन्माइदिने, सक्यो। ल, हामीले आज कतिवटा क्वेसन गऱ्यौँ? धेरैवटा सकिएन है, 9वटा मात्रै गऱ्यौँ, किनभने इक्जाम भोलि फर्स्ट पेपरको इक्जाम पनि छ धेरैजनाको। हामी स्लो स्लो नै जान्छौँ सुरुमा कसैको इक्जामसम्म। र 9वटा प्रश्नहरूको आज हामीले फिडब्याक गऱ्यौँ र अब यो आज छलफल गरिएका 9वटा प्रश्नहरूबाट तपाईँहरूलाई धेरै कुराको ज्ञान अवश्य भयो होला र सेकेन्ड पेपर लेख्ने केही आइडिया मिलिरहेको छ त। यसरी नै हामी सबै कोर्सको क्वेसनहरू गर्दै जान्छौँ, सल्भ गर्दै तपाईँहरूलाई सिकाउँदै नोट दिँदै गर्छौँ। नोटहरू टपिक वाइज आउँछ है, रेकर्डेड भिडियोहरू पनि छ, आजको रेकर्डेड भिडियो भोलि आउँछ, त्यो लेख्छौँ है त। ठिक छ। 10 मार्क्समा आयो भने एमजी नलेख्ने है, एमजिएसओ फोरको डोज लेख्नु पर्दैन, 10मा आयो भने यति नै लेख्ने हो। त्यो क्वेसनले नै म्याग्नेसियम सल्फेटको डोज लेख भनेर सोध्यो भने लेख्ने हो, नत्र लेख्नु पर्दैन। लोडिङ डोज पछि मेन्टेनेन्स दिनुपर्छ भन्ने चाहिँ लेख्नु पर्यो। सक्यो। ल, यहाँहरू सम्पूर्णलाई धन्यवाद। भोलि हुन गइरहेको अयबकोशी प्रदेशको प्रथम पत्रको सफलताको शुभकामना पनि छ र भोलि त्यसैले हाम्रो भोलि बिदा पनि छ। भोलि हाम्रो क्लास हुने छैन, पर्सि हाम्रो क्लास हुन्छ, फेरि 14 गते बिदा हुन्छ। यो 7 दिनको सेड्युल तपाईँहरूको क्लासमा मैले हिजो प्रस्तुत गरिसकेको छु। हिजो क्लास छुटेको भए रेकर्डेड भिडियो हेर्नुहोला भन्दै आजको लागि यहीँ सकिन्छ क्लास। Good night.